नि साउन्डहरू। रेकर्डिङमा पनि केही प्रब्लम भयो भने यसो मेसेज गरेर राख है। रेकर्डिङ पनि क्लियर। यो गर्मी महिना छ, फ्यानको त आवाज आइरह होला, अरू चाहिँ क्लियर भएन भने भन्दा हुन्छ है। ल, आवाज क्लियर आइरहेछ भने स्टार्ट गर्ने र स्टार्ट गरौँ है। आज चाहिँ हामी के के पढ्छौँ भन्दा मेनली अब हाम्रो अलिकति बाँकी रहेको पार्टहरू सिएसएसको अलि अब इम्पोर्टेन्ट पनि, अब हामी अलि इन्टरमिडिएट पार्टमा जाँदैछौँ भने ट्रान्जिसन प्रोपर्टिजहरू हुन्छ है। ट्रान्जिसन प्रोपर्टिज, त्यसपछि ट्रान्सफर्म प्रोपर्टिजहरू हुन्छ। अनि त्यो यो हेरिसकेपछि हाम्रो अरू अरू सानो सानो प्रोपर्टिजहरू हुन्छ, बक्स स्याडो, टेक्स्ट स्याडो है, shadow box, sorry box shadow, text स्याडोहरू हुन्छ। अनि त्यसपछि हाम्रो अलिकति एडभान्स आउँछ फ्लेक्स, ग्रिड है। यो चाहिँ एकदमै चाहिन्छ, सबसे चाहिने भनेको चाहिँ यो दुईवटा लास्ट नै इम्पोर्टेन्ट हो है, फ्लेक्स र ग्रिड। अनि लगभग हामीलाई एक घन्टा क्लास पनि लाग्छ होला, अझै वर्ष दुइटै पनि लाग्न सक्छ अझै है, फ्लेक्सको ग्रिडको बुझ्नलाई खत्रीसँग बुझ्नुपर्छ यो चाहिँ। अनि त्यसपछि हाम्रो अर्को भनेको मिडिया हुन्छ, मिडिया टाइप। त्यसपछि अरू कुनै प्रोपर्टिज बाँकी हुन त प्रोपर्टिज धेरै हुन्छ है। अब हामीलाई सबै प्रोपर्टिज याद गर्नुपर्छ भन्ने छैन, कुनैको पनि प्रोपर्टिज हामीलाई याद गर्नु मन लाग्यो भने यहाँनिर जस्ट इन्सपेक्टमा याद गर्नुभन्दा नि हेर्न मन लाग्यो भने इन्सपेक्टमा गएर के के प्रपर्टी छ यहाँ फिल्टर गरेर हेर्न सकिन्छ है। यहाँ कति प्रपर्टी छन्, यो सबै हामीलाई चाहिँदैन है। अनि त्यसपछि सिएसएसको अब फ्लेक्सको हाम्रो त्यो प्रपर्टिजहरू भयो, अरू अरू बाँकी रहेको प्रपर्टिजहरू पनि हेर्छौँ, ब्याकग्राउन्डको पनि अझै मिलाएर हेर्छौँ है, ब्याकग्राउन्डको। त्यसपछि अब अलिकति हामीले पोजिसनको त हिजो हेऱ्यौँ है, पोजिसनलाई युज गर्छौँ, जेड इन्डेक्सको हेर्छौँ, लगभग यस्तै यस्तै प्रपर्टिजहरू धेरै धेरै छन् जति हाम्रो लागि चाहिन्छ। अब हामी एउटा डेभलपर भइसकेपछि चाहिँ खासमा के हुन्छ भन्दाखेरि सिएसएस हामीलाई त्यति सिएसएसको लागि यत्रो सबै यो कोडहरू याद गरिराख्नुपर्छ भन्ने छैन है। हाम्रो के हुन्छ भन्दाखेरि अब डेभलपर भइसकेपछि चाहिँ हामीलाई एउटा डिजाइन आउँछ कि कसैले फिग्मामा बनाएको हुन्छ, कसैले सपिफाईमा बनाएको हुन्छ, कसैले होइन आफ्नो क्यानभसमा बनाएको हुन्छ, एउटा डिजाइन बनाउन सक्छ। सपिफाईमा त अझै त्यहीँबाट डेभलप गर्नै सकिन्छ, वर्डप्रेस सपिफाईहरूमा त। तर क्यानभा फिग्मामा चाहिँ एउटा डिजाइन बनाएको हुन्छ, अनि त्यो डिजाइन हामी जो डेभलपर छन् त्यसलाई दिने हो, अनि त्यो डेभलपरले डेभलप गर्ने हो। त्यस्तो बेला चाहिँ के हुन्छ भन्दा हामीलाई जस्ट एचटिएमएल आफूले मिलाउन सक्नु पऱ्यो, जेएस अब स्क्रिप्ट हान्दैछौँ भने जाभा स्क्रिप्टको कुरा भयो। सिएसएसको कुरा चाहिँ के हुन्छ भन्दा हामीलाई प्रोपर्टिज र भ्यालुहरू चाहिँ पहिल्यै दिएको हुन्छन्। जस्तै यहाँ एउटा पनि फिग्माको प्रोजेक्ट रहेछ भने मैले गरेको थिएँ थिइनँ, तर यसमा लगइन छैन होला म, अब यसको मैले लगइन गरिदिन्छु है। यस्तै हेर्ने हो भने हामीलाई एउटा प्रोजेक्ट हुन्छ, त्यसमा हामीले डिजाइन गरिसकेको हुन्छौँ, यस्तो डिजाइन हामीलाई आउँछ भनेको हामी डेभलपर भएपछि डिजाइनरले हामीलाई डिजाइन दिन्छ है। अब फ्रिल्यान्सिङ गर्दैछौँ भने चाहिँ पुरै आफूले गर्नु पऱ्यो, होइन भने अब प्रायः कुनै अब कम्पनीतिर काम गर्दैछौँ, इन्टर्नसिप गर्दैछौँ भने प्रायः त्यहाँ फिक्स हो, एउटा डिजाइन यसरी आएको हुन्छ। ल मानौँ यही डिजाइनलाई मैले अहिले लेख्न मिलेन, ल एउटा बनेको रहेछ, ल यो हेऱ्यौँ भने यसरी हाम्रो पेज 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 बनेर है, यसरी हामीलाई एउटा डिजाइन दिएको हुन्छ नै, यसरी पेज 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 बनेर डिजाइन दिएको हुन्छ नि। यहाँ रन गरेर पनि हेर्न त मिल्छ है, यसमा पनि नमिल्ने त होइन, तर यसरी हामीलाई एउटा डिजाइन आएको हुन्छ। यसरी भनेको यो यसको भ्यालु कति हुनुपर्छ, यसको कलर के हुनुपर्छ, यो के, त्यो सबै हामीलाई लगभग आएकै हुन्छ। जस्ट हामीले के गर्ने भन्दा त्यो कुराहरूलाई युज गर्ने हो। हामीले प्रोटोटाइप गऱ्यो भने यहाँ कोडहरू पनि हामीले हेर्न मिल्छ होला है। यहाँनिर जस्तै यो त इम्बेडेड कोड भयो, अरू यहाँ कोडहरू पनि आउँछ है फिग्माको। अब त्यो अहिले डिजाइनतिर नजाऊँ, यो अब युआइएक्स इएक्स डिजाइनमा भयो, त्यो कुरा नजाऊँ है। हामीलाई यसरी डिजाइन आएको हुन्छ, हामीलाई त्यही भएर त्यति धेरै सिएसएसमा नजाने भनेर बिर्सेँ, सिन्ट्याक्स याद भएन भनेर त्यस्तो गर्न परेन। थ्योरी चाहिँ मजाले क्लियर हुनु पऱ्यो है। जस्तै हिजो सिकाएको पोजिसनको थ्योरीहरू एब्सोल्युट र रिलेटिभ हामीलाई धेरै चाहिन्छ। मैले फिक्सको बारेमा भनिदिन्छु। फिक्स भनेको चाहिँ ठ्याक्कै त्यो रिलेटिभ र एब्सोल्युट एट्याच भएको जस्तै हो कि, भनेको फिक्स भइसकेपछि चाहिँ यो पुरै विन्डो भयो भने यहाँनिर गएर टाँसिन्छ, भनेको यो विन्डोमा फिक्स हुन्छ क्या। फिक्स भन्नु र एब्सोल्युटमा रिलेटिभ, एब्सोल्युट चाइल्ड भयो, प्यारेन्टमा रिलेटिभ दिएछौँ भने त्यो दुइटा एउटै कुरा हो। अहिले इक्जाम्पलमा हेरौँ ल त्यो कुरा है। अनि त्यो कुराहरू हामीले जस्ट कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो। हामीलाई ठ्याक्कै यही कोड एड भएन भने नि खासै फरक पर्दैन। इन्टरभ्यूमा पनि सोध्यो भने नि what is selector, what is ID selector, के हो फ्लेक्स, के हो ग्रिड, पोजिसनको बारेमा होइन, किन रिम इन के युज गर्नुपर्छ, which is good भनेर। अझ मैले हिजो भिडब्लु र भिएच छुट्याएँ है। भिएच भिडब्लु भने चाहिँ भ्युपोर्ट हाइट, भ्युपोर्ट विन्डो भनेको है। जति यस्तो हेरिरहेको छौँ नि यति पुरैलाई हामी भ्युपोर्ट विन्डो भन्छौँ है, जस्तो देखिरहेको छ। अनि जति यो छ भ्युपोर्ट हाइट भन्छौँ। हामीले प्राय रेस्पोन्सिभ बनाउँदाखेरि चाहिँ भिएच भिडब्लु पनि दिएर हुन्छौँ। अर्को पनि हाम्रो भिमिन भी म्याक्स भन्ने हुन्छ, त्यसमा पनि हामी गर्दै जाँदा आइहाल्छौँ है। अनि हाम्रो अर्को कुरा भनेको सिएसएस गर्दा चाहिँ के गर्ने भन्दाखेरि यसो टिप्स एन्ड ट्रिक्स जस्तो सेयर है। सिएसएस गर्दा चाहिँ अब कुनै चिज आएन भने पहिला त्यसलाई बुझ्न खोज्नु भन्दा नि पहिला अप्लाई गर्ने अनि त्यो अनुसार बुझ्ने क्या। जस्तै मलाई यहाँ अब कुनै अहिले यहाँ गर्दै जाँदा कन्फ्युज भयो भने यहाँ कुनै सर्च गरौँ न, त्यसलाई अप्लाई गरेपछि आफै बुझ्न पनि सकिन्छ। अनि सिएसएसको सिक्नको लागि चाहिँ हाम्रो अलिकति एउटा कुरामा चाहिँ के अरे हाम्रो यो क्रोमभन्दा एउटा फायरफक्स भन्ने ब्राउजर छ, त्यो चाहिँ अलिकति योभन्दा बेटर हुन्छ सिएसएस सिक्नको लागि चाहिँ। किन भन्दा यसमा अलिकति कुनै कुनै कुराहरू यहाँ डिटेलली दिएको हुन्न, त्यो पनि हामी हेर्छौँ। र अब जो स्टार्ट गरौँ है। हामीले हिजो पढेको यो म पहिला पुस गरिदिइहाल्छु, फेरि अहिले हराउनु पनि सक्छ है, यो डिलिट भइदियो भने। हाम्रो जस्ट गिटहबमा पुस गर्नलाई हाम्रो इनिसियलाइज भइसकेको छ, त्यही भएर गिट एड डट गऱ्यो भने सबै मेरो एड हुन्छ है। अनि त्यसपछि गिट कमिट एन्ड मेसेज के दिने त, क्लास हाम्रो 5 थियो, त्यही भएर 5 दिएँ। त्यसपछि अब गिट ओरिजिन मेन हाम्रो रिमोट भेट्दैन भन्दैछ त यसले, किन भेट्दैन, रिमोट भेट्दैन भन्दैछ। ल त्यसो भए गिट इनिट नै गर्नुपर्छ कि इनिसियलाइज गिट इनिट गर्दा गिट एड गर्दा सरी कमिट गर्दा अब त हुनुपर्ने हो, किन यो भइरहेको छैन, रेपोजिटरी एक्जिस्ट भएन रे, मैले डिलिट गरिदिएँ रेपोजिटरी। ल ठिक छ, पछि मिलाउँला, अहिले हामी कोर्सतिरै जाऊँ, त्यहाँ डिलिट भएको होला, म मिलाएर पुस गरिदिन्छु। र हाम्रो मेनली यो भनेको हाम्रो आज पढ्ने टपिक भयो। अनि आजबाट चाहिँ हामी फ्लेक्स स्टार्ट गर्नुपर्छ। फ्लेक्स पनि के हो भनेर टक्क लास्टमा हेर्छौँ है, फ्लेक्सको के हो भनेर जस्ट कन्सेप्ट बुझ्छौँ। भोलि अलिकति यसको डेप्थमा हेर्छौँ, त्यसपछि भोलि भ्याइयो भने भोलि, नत्र पर्सि यसको एडभान्स हुन्छ है। हामी फ्लेक्स जान्न एकदम जरुरी हुन्छ। अनि एउटा रिकमेन्ड चाहिँ के गरेँ भन्दा अब आज नभए पनि ठिक छ, अर्कोचोटिको लागि चाहिँ फायरफक्स भन्ने एक्सटेन्सन, फायरफक्स भन्ने ब्राउजर चाहिँ डाउनलोड गरौँ है सिएसएस सिक्नको लागि। मोजिला फायरफक्स मेरोमा पहिल्यै होला है, जस्तै फायरफक्स मेरोमा पहिल्यै छ। जस्तै यहाँनिर हाम्रो यो फायरफक्स है, यहाँनिर हाम्रो अलिकति त्यहाँको भन्दा डेभ टुल्स अलिक खतरा हुन्छ क्या यसमा। त्यहाँको डेभ टुल्स र यहाँको डेभ टुल्सबाट हामीले सिएसएस सिक्नको लागि चाहिँ यो बेस्ट हो। तर फेरि हाम्रो जाभा स्क्रिप्ट जाने हो भने चाहिँ क्रोमलाई भ्याउन कसैले पनि सक्दैन। जाभा स्क्रिप्ट अरू एचटिएमएलको लागि यही बेस्ट हो। तर हामीले सिएसएस सिक्नको लागि चाहिँ फायरफक्सबाट चाहिँ मजाले बुझ्न सक्छौँ। त्यही भएर यो चाहिँ इन्स्टल गरौँ है, छैन भने छ भने त भइहाल्यो है। अब आज चाहिँ म यसैबाट लगभग सिकाउन खोज्छु है त। जस्तै जाऊँ हामी कोडमा है। आज हाम्रो क्लास 6, अब यसरी भन्दा नि बरु फोल्डरै बनाउँ न है, त्यसरी राम्रो होला। क्लास 6 भयो, क्लास 6 भएपछि यहाँभित्र क्लास 6.html बनाएँ, एउटा सिएसएस नै बनाइदिइराखौँ। हामी जेएस एक्सटर्नल्ली नै युज गरौँ है, किन भित्रबाट इनलाइन गर्दा पनि फरक त पर्दैन है, तैपनि एक्सटर्नल्ली गरौँ न। अब यो अरूलाई हटाइदिएँ मैले, बोइलर प्लेट हालेँ। म भोलि पर्सितिर यो बोइलर प्लेट नै आफै हाल्न पनि सिकाउँछु है। हाम्रो सिएसएसको लागि यहाँ उसमा गएर हाल्न मिल्छ, भिएस कोडमा गएर। जस्तै बडीमा चाहिँ आज हामी के हेरौँ भन्दाखेरि आज हाम्रो के अरे के थियो हाम्रो पोजिसनको बारेमा हेऱ्यौँ, अब ट्रान्सफर्मको बारेमा यसो हेरौँ है। जस्तै मैले यहाँनिर एउटा डट बक्स भन्ने एउटा बक्स बनाएँ है। मैले डट बक्स हान्ने बित्तिकै यहाँ एउटा डिभ आइहाल्छ है, त्यसले डिभिजन गर्नको लागि। मैले हिजो पनि भनेको थिएँ स्प्यान र डिभमा। अब स्प्यान भनेको चाहिँ हाम्रो त्यहाँ नाम नै स्प्यान छ, त्यसले हामीलाई स्प्यान गरेर हुन्छ कि भनेको त्यहाँ हामीले हाइट विड्थ पनि सेट गर्न मिल्दैन पहिलो कुरो। दोस्रो कुरो त्यहाँ देखाउन यहाँ हाम्रो यहाँ के अरे बोर्डर साइज हाम्रो के अरे बक्स मोडलमा एउटा हाइट विड्थ देखाउँछ अनि हुन चाहिँ अर्कै हुन्छ।
थोरै हामीलाई स्क्याम हाने जस्तो हुन्छ है, त्यो भनेको थियौँ। अब हामीले त्यसमा हाइट विड्थ सेट गर्न मिल्दैन। हाइट विड्थ सेट गर्नको लागि चाहिँ हामीले लगभग डिभिजन नै युज गर्छौँ, अरू अरू हाम्रो के अरे ब्लक ट्यागहरू युज गर्छौँ है। इनलाइन भन्दा पनि इनलाइनमा हामीले हाइट विड्थ, यो खतरा एकदम सोध्ने क्वेसन हो, इनलाइनमा हामीले हाइट विड्थ सेट गर्न मिल्दैन है। त्यो गराउनको लागि हामीले त्यही गराउनको लागि त्यो के अरे फ्लेक्सहरू युज गर्न सक्छौँ, अरू अरू युज गर्न सक्छौँ, तर डिफल्टली चाहिँ हामीले इनलाइनमा हामीले सेट गर्न सक्दैनौँ हाइट विड्थ है, त्यो बुझ्नु पऱ्यो मेन कुरा। अनि अर्को भनेको मैले हिजो अरू अरू केही कुरा भनेको थिएँ भन्दा सकेसम्म हामीले हाइट खासै सेट गरिराख्नु पर्दैन। अनि एउटा कुरा चाहिँ के हो भन्दा मैले हाइट यदि यहाँनिर हाइट सेट गर्दैछु भने मेरो यहाँको हाइट भएकै हुनुपर्छ। मैले रिफरेन्स लेख्दैछु भने मेरो प्यारेन्टको हाइट भएकै हुनुपर्छ है। सिधै यहाँ हाइट दिएँ भने नलेख्न पनि सक्छ है, प्यारेन्टको हाइट चाहिँ सेट भएको हुनुपर्छ, मैले चाइल्डलाई हाइट दिनँ। यो प्यारेन्ट भयो, यहाँनिर हामीले यो स्ट्रक्चर देखिहालेका छौँ। यो हाम्रो के भयो त भन्दा हाम्रो चाइल्ड भयो है। यहाँनिर अब त्यसपछि यहाँनिर कसैको यस्तो यस्तो यो भइरहेको छैन, अलिकति फर्मेटिङ भइरहेको छैन भने चाहिँ यहाँ हाम्रो अप्सन जेड, मेरोमा चाहिँ अप्सन जेड भनेपछि त्यहाँ अल्ट प्लस जेड होला है, त्यो हान्यो भने चाहिँ आफै फर्मेट हुन्छ है। त्यो फर्मेट यसरी कोड त्यसो भयो भने हामीलाई हेर्न सजिलो हुन्छ है। यहाँबाट हेऱ्यौँ भने यसको चाइल्डहरू यति यति रहेछन्, यो भित्र एलिमेन्टहरू ठ्याक्कै यो चाहिँ डाइरेक्ट चाइल्ड भयो है, यो कुराहरू है डाइरेक्ट चाइल्ड यो भयो त्यो कुराहरू। अनि त्यसपछि यहाँनिर मानौँ मेरो एचटिएमएलको मेन ट्याग यो मेरो प्यारेन्ट भयो, यो भित्र चाइल्ड भयो। अनि चाहिँ मलाई बडीलाई हाइट दिनु छ भने मैले के गर्नु पऱ्यो, एचटिएमएललाई पनि हाइट दिएको हुनु पऱ्यो। अनि अर्को कुरा मैले पर्सेन्टको हिजो छुट्याएँ होला है, पर्सेन्ट युज गर्दैछु भने चाहिँ मेरो प्यारेन्टमा त्यो सेट भएको हुनैपर्छ। जस्तै मैले यहाँनिर बडी हाइट 100% लेखेँ भने यो के हो भन्दा यसले आफ्नो प्यारेन्टको 100% हाइट युज गरे हो भनेपछि मेरो एचटिएमएलमा हाइट सेट भएकै हुनुपर्छ। जस्तै यहाँनिर एचटिएमएलमा केही हाइट भएकै हुनुपर्छ पिक्सलमा है, एचटिएमएलमा हाम्रो हाइट भएकै हुनुपर्छ पिक्सलमा यसरी, अनि मात्र हाम्रो यो काम गर्छ। मैले यहाँ लिङ्क गरेको छैन होला, लिङ्क गरेर हेरौँ भने यो हाम्रो क्लास 6 हो, क्लास 6 भयो। अनि त्यसपछि अब यहाँनिर केही त दिनु पऱ्यो थाहा हुनलाई, जस्तै बिबिसी दिउँ, ब्याकग्राउन्ड कलर है, यो अल्फाको बारेमा चाहिँ हामी यसो हेर्छौँ आज, खासै हेर्न त पर्दैन, यहाँनिर मैले क्लिक गरेँ भने यो यसरी थाहा भइहाल्छ है, तैपनि हेर्न मन लाग्यो भने हेरौँला, डिफ्रेन्ट फर्मेटहरू हुन्छ, त्यो कलरको आफूलाई जे मन लाग्छ हाल्दा फरक पर्दैन। हामीले कलर पिकर पनि हेरिहालेका छौँ। यो हेर्नु मलाई रन गर्नु छ भने यहाँ गएँ, अहिले टर्मिनल हटाइदिएँ यसरी। अब यसले हाइट युज गर्दैछ भने जस्तै मैले यसलाई हाइट दिनँ भने अब रिलोड गरेँ भने अब अहिले अरू चाइल्ड नभएर लिगिरहेछ, तर मोस्ट अफ the केसमा कहिलेकाहीँ लिगिरहेको हुन्न। यसलाई मैले दिनँ, यहाँनिर मैले पिएक्स दिएँ होइन, यसमा केही पनि लिगिरहेको छैन त। होइन, म ब्राउजरमा खोल्छु यहाँनिर हाइट 100 पिक्सल दिँदाखेरि किन यो चेन्ज भएन, बडी कति चेन्ज हुन पर्ने त, पिक्सल दिँदा होइन, जस्तै मैले 10% दिँदा किन चेन्ज भइरहेन? इन्स्पेक्टमा हेरौँ है त, हाम्रो यसको 100 के लागिरहेको छ त, यहाँनिर 100को चेन्ज हुनुपर्ने, स्टाइल हेरौँ, ए चेन्जै भइरहेन है। यो केही प्रब्लम आयो कि जस्तो छ मेरो यसमा, फायरफक्समा खोलौँ न एकचोटि, यस्तो त हुनु नपर्ने, यसमा पनि केही भइरहेछ। ल पहिला एकचोटि कोडमा जाऊँ, हाइट मैले अहिले यसलाई मैले सेट गरिनँ, 10 भिएच गरेँ, फेरि कनेक्ट भएको छैन र, छ त हाइट 10 भिएच भनेको त हाइट सेटै भइरहेको छैन है अहिले त, यहाँ यसमा नै सेट भइरहेको छैन। पहिलो कुरा जस्तो मैले यो हाइटको केही कामै भइरहेन यहाँ, यसलाई हटाइदिएँ भने पनि यो त भइ नै रहेछ, यो मेरो हाइटको यहाँ कामै गरिरहेको रहेछ। ल मैले भन्दै थिएँ प्यारेन्टमा सेट हुनैपर्छ भनेको। अब यहाँ प्यारेन्टमा दिउँ न, युनिभर्सलमा एचटिएमएलमा दिँदा हुनुपर्ने भएन। जस्तै मैले यहाँनिर हाइट दिएँ 100 पिक्सल भनेपछि यसको हाइट अब बल्ल दिन पाउँछु मैले। बल्ल अहिले चाहिँ चेन्ज भयो, अहिले भएको थिएन है। जस्तै अब यहाँनिर हाइट दिन थाल्यो भने 10 पिक्सल दिएँ, अझै भइरहेको छैन है यो त। पर्सेन्ट, सरी पर्सेन्ट दियो भने दिनुपर्ने हो 10%, किन चेन्ज भइरहेको छैन? र जस मेन कुरा यो हो कि हाम्रो यहाँ प्यारेन्टलाई हाइट नदिकन चाहिँ हाम्रो यहाँ चाइल्डले हाइट लिइरहेको हुन्न। यसले त अहिले अझ पनि लिइरहेको छैन है, यसले क्याच गरिरहेको छैन अझै पनि त्यो हाइट है। जस्तै त्यसको उसलाई नै लिइरहेको छैन। जस्तै विड्थ त सेट गर्न मिल्छ है, विड्थ त हामीलाई जति मन लाग्यो त्यति इएम रिएम जति मन लाग्यो हामीले सेट गर्न मिल्छ है विड्थको। यो लिङ्क भएको छैन क्या हो, केही चेन्ज फेरि उयो त देखिरहेको छ, बाँकी त विड्थ पनि चेन्ज भइरहेको छैन त अहिले त। बडीको विड्थ 10 पिक्सल दिउँ। किन यो उ भइरहेको छैन, चेन्जै भइरहेको छैन त। फेरि फेरि ट्राई गरौँ है त। जस्तै यहाँनिर मैले हेलो लेख्थेँ, बडीको ए ओके, मैले बडीमा दिइरहेको छु नि त सबै कुरा। बडी त हाम्रो मेन छ, बडी भन्दा नि अब यहाँभित्रको डट बक्स भन्नेमा चाहिँ यो कुरा दिन्छु है त। एउटै मात्र चाइल्ड रहेछ, त्यसो भए त उसले सबै लिइहाल्छ। जस्तै मैले यहाँनिर दिएँ भने हो बल्ल भयो है। अहिलेसम्म मैले फुल मेन प्यारेन्टमै दिइरहेको छु, त त्यो प्यारेन्टले त अब आफ्नो जति मतलब त्यो प्यारेन्ट भइसकेपछि त्यो एउटै मात्र भनौँ न हेड त हाम्रो यहाँनिर युज हुन्न, बाँकी बडी मात्र हो। त्यसपछि सबै यसले नै युज गरिरहेको थिएँ, केही हामीले लेखेर यहाँ दिनु पर्थ्यो। जस्तै मैले अब यहाँनिर अहिले यस्तो गऱ्यो भने अहिले पुरै लेखिरहेको छ है, बडीको ब्याकग्राउन्ड चेन्ज भइरहेको छ। बडीलाई त मैले हाइट वेट अब यहाँनिर चाहिँ मैले हाइट केही दिएँ भने, जस्तै हाइट 100 पिक्सल दिएँ भने यहाँनिर चाहिँ मैले युज गर्न पाउँछु कि। अब हाइट अब मैले युज गरेँ 10% भनेपछि यसले के गर्छ भन्दा हाम्रो यसलाई अलिकति ब्याकग्राउन्ड चेन्ज दिएँ है, बिबिसी हाम्रो अलिकति सरी, यहाँनिर यति हाइट युज गरिरहेको छ, हाम्रो यत्रो पुरै प्यारेन्टको 10% हाइट युज गरिरहेको छ। पर्सेन्टमा चाहिँ यसरी हामीले युज गर्छौँ। जस्तै मैले 100 गरेँ भने यति आफ्नो जति प्यारेन्ट छ त्यतिको यसले अझै डिपलाई लिइरहेको रहेछ, बडीलाई पनि होइन। यहाँनिर अब यो अहिले मैले यसलाई डिपलाई हटाइदिएँ भने फेरि डिपलाई हटायो भने त्यहाँ क्लासै हुँदैन, उसले डिपको लागि लिइरहेको छ। मैले डिप लेखौँ, डिपलाई दिउँ है त, त्यो बक्सलाई भन्दा पनि ल डिपलाई दिउँ, सरी डट डिप हुँदैन है, डिप हुन्छ। हाइट यति भयो। अब हाम्रो यसको हाइट 100 पिक्सल छ, त्यति 100 पिक्सलको यति लिइरहेको छ। अब यसलाई मैले हाइट सेट गरिदिएँ कति भन्दा यस्तै हाम्रो भिएच भनेको फुल भनेको थिएँ नि मैले, भिएच भन्ने सेट गरेँ भने भिएच यति युज भयो हाइट। हाम्रो हेरौँ है, जति भिएच हुन्छ नि भ्यू हाइट त्यति युज भइरहेछ है। भिडब्लु त सेट गर्न मिल्दैन हाम्रो यसमा, उनीहरूले उनै लेख्छ, भिएच गऱ्यौँ भने त्यो हुन्छ। जस्तै मैले यहाँनिर हेर्दाखेरि अहिले विड्थ पनि जस्तै 100 पिक्सल गरिदिएँ भने विड्थ पनि प्यारेन्टकै लिइरहेको हुन्छ क्या। हामीले जे होस् सेट गर्दाखेरि यस्तो हाइट विड्थहरू प्यारेन्टबाट लिइरहेको हुन्छ भन्ने कुरा बुझौँ भन्ने कुरा हो है। अब यहाँ मैले मेन प्यारेन्टमा दिइरहेको थिएँ, त्यहाँबाट त्यही भएर नभएको। तर अझ पनि यहाँनिर मैले अब यहाँ चाहिँ मैले पर्सेन्ट गरेँ भने, जस्तै यहाँ मैले 100% युज गरेँ भने मैले अझै योभन्दा माथि एचटिएमएललाई केही हाइट दिनुपर्छ, तर पिक्सलमा दिनु पऱ्यो भन्ने कुरा। जस्तै यहाँनिर मैले दिएँ भने युज भइरहेछ सबै, तर यहाँनिर इनहेरिटेन्स भएको जस्तो भइरहेछ कि यसको हाइटलाई यसले युज गरिरहेछ अनि यसमा भएको हाइटलाई यसले युज गरिरहेछ। हामीले हिजो इएम आरइएममा पढिरहेको थियौँ नि, त्यस्तै त्यस्तै कुरा है। मेन भयो यो हाम्रो हाइटको कुरा, मैले हिजो भनेको अलिकति रिकल गरेको। हामीलाई अहिले चाहिएको भने यो बक्स क्लास बनाऊँ। बक्स क्लासभित्र हाम्रो एउटा अहिले के बनाउनु त, हेलो वर्ल्ड लेखौँ, जस्तै हेलो वर्ल्ड लेखौँ है। यहाँनिर यसलाई मैले फायरफक्समा खोलेको थिएँ है, भनेपछि मेरो फायरफक्समा पनि आइरह होला नि, यहाँनिर आइरहेछ हेलो वर्ल्ड भनेर है। अब मैले आज हाम्रो क्लास भनेको के हो भन्दाखेरि हाम्रो सिएसएसको ट्रान्सफर्म प्रोपर्टिजहरू अनि अरू अरू प्रोपर्टिजहरू हेर्छौँ। जस्तै मैले बक्सलाई अब मैले एउटा बक्स बनाउन चाहेँ भने बक्सलाई मैले यसलाई एउटा हाइट विड्थ भनौँ न, यसलाई मैले दिन खोजेँ भने जस्तै हाइट 100% दियो भने पहिला ब्याकग्राउन्ड दिउँ भने थाहा हुन्छ है। भिभिसी के दिउँ त भन्दाखेरि ब्याकग्राउन्ड कलर यो अहिले हामी अझै आउँछौँ नि। यसले अब हाम्रो के छ त भन्दा अहिले हाइट हामीले सेट गरे पनि यसले हाइट लेखेको छैन है। हाइट हाम्रो लेख्दैन, किन भन्दा डिफल्टली हाम्रो ब्राउजरले अब यो जति चल्दै गयो त्यति अनुसार हाइट लेख्दै जान्छ पहिलो कुरो। दोस्रो हामीले पर्सेन्ट राखेपछि पर्सेन्ट राख्नको लागि यसको प्यारेन्टको हाइट भएको हुनुपर्छ, छैन त्यही भएर लेख्दैन। मैले जस्तो भिएच गरेँ भने लेख्छ त, भिएच गर्दा लेखिरहेको छ है। हेर्दाखेरि अलिकति यो भयो होला, यसलाई अलिकति उ बनाइदिउँ। भिएच गर्दा लेखिरहेको छ है। भ्यू हाइट जति ऊ हो भ्यू पोर्ट हाइट त्यति लेखिरहेको हुन्छ। यसको हाइट जति हुनुपर्थ्यो यहाँनिर यो भ्यू पोर्ट हेऱ्यो भने जति यसको भ्यू पोर्ट हाइट हुन्छ त्यति लेखिरहेको हुन्छ है भिएचले। पर्सेन्ट लेख्नको लागि चाहिँ मैले त्यही भने, पर्सेन्ट लेख्नको लागि चाहिँ हाम्रो प्यारेन्टलाई पहिला केही हाइट दिएको हुनुपर्छ है। अब जस्तै मैले अब यहाँ अहिले पिक्सलमा दिएँ एउटा, मलाई 300 पिक्सलको 300 पिक्सल हाइट पनि, सरी हाइट अलिकति 100 जति दिउँ, विड्थ चाहिँ दिउँ 300 पिक्सल विड्थ दिउँ। मैले डब्लु लेखेर हाने पनि सिधै आइहाल्छ है। त्यस्तै यो पनि ल यस्तो एउटा हाम्रो के हो भन्दा एउटा डिभिजन। अब यसमा चाहिँ हामीले ट्रान्सफर्म प्रपर्टिजहरू युज गर्छौँ। ट्रान्सफर्म प्रपर्टिजको लागि यहाँ ट्रान्सफर्म हान्ने, ट्रान्सफर्ममा अब यहाँनिर यदि केही देखाएन भने कमान्ड स्पेस हान्यो भने, कन्ट्रोल स्पेस हानियो भने यहाँनिर के के देखाउनु पर्थ्यो देखाएन है। कन्ट्रोल स्पेस हानियो भने चाहिँ यहाँ के के छ त यसको प्रपर्टिज भ्यालुहरू के के हुनसक्छ भनेर देखाउँछ है। अब यहाँ यत्रो सबै हामीलाई चाहिँदैन, मेन मेन स्केल स्क्युहरूको बारेमा रोटेटहरूको बारेमा हेर्छौँ है। अब यहाँनिर अनि ट्रान्सलेट अलिकति इम्पोर्टेन्ट, धेरै खतरा भनेको के हो हेर्छौँ। जस्तै स्केलले के गर्छ भन्दाखेरि ठ्याक्कै त्यसलाई भन्दाखेरि ठ्याक्कै जुम जस्तो त होइन, अलिकति जुम आउट भएको जस्तो देखाइदिन्छ, तर यहाँनिर यसको हाइट विड्थ चेन्ज नगरिकन है, मेन पोइन्ट चाहिँ त्यो हो। जस्तै मैले स्केल दिएँ 2 दिएँ, 2 दिएँ भने यो अलिकति ठुलो देखिरहेको छ है, ठुलो देखिरहेको छ। तर मेरो हाइट विड्थ हेर्छौँ भने मैले हाइट अहिले कति सेट गरेको थिएँ यसमा होइन, हाम्रो बडीलाई कति सेट गरेको थिएँ, बडीलाई भन्दा नि बक्सलाई सेट गरेँ, बक्सलाई मैले जति अहिले हाइट विड्थ सेट गरेको थिएँ, जति हाइट विड्थ सेट गरेको थिएँ त्यो चेन्ज भएको हुन्न। जस्ट यसले के गर्दै हुन्छ, स्केल भनेको अलिक ठुलो मात्र बनाइरहन्छ, तर हाइट विड्थ चेन्ज भएको हुन्न। अब सिधै यति स्केलले मात्र के भइरहेछ भन्दा यो सेन्टरबाट अलिकति चारैतिर फैलिरहेछ है। भनेको यहाँनिर यसलाई अहिले हटाएर हेऱ्यौँ भने अलिकति 2 दिँदा अलिक धेरै नै भयो, 0.2 दिउँ न ल, 0.2 दिँदाखेरि अलिक सानै हुन्छ, 1 त दिनै पऱ्यो, 1.3 दिउँ ल। यो के भइरहन्छ भने त सेन्टरबाट चाहिँ बढ्न थाल्यो हुन्छ, स्केल हुन थाल्यो हुन्छ कि यो ठ्याक्कै यो बिचबाट चाहिँ यता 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 फैलिन थाल्यो हुन्छ है। त्यसको लागि हाम्रो ट्रान्सफर्म ओरिजिन भन्ने होला सायद, ट्रान्सफर्म ओरिजिन भन्ने रहेछ। ट्रान्सफर्म ओरिजिन भनेको चाहिँ हाम्रो कुन चाहिँ कर्नरबाट चलाउन थाल्ने भन्ने कुरा हो। जस्तै मैले 0 0 गरिदिएँ भने यहाँबाट मेरो के भएको हुन्छ भन्दा यो कर्नरबाट फैलिन थाले हुन्छ, यहाँनिरबाट 100 100 गऱ्यो भने यहाँबाट फैलिन थाले हुन्छ। जस्तै मैले यहाँ 100 100% हुन्छ होला है, यसको ठ्याक्कै सिन्ट्याक्स चाहिँ अब मलाई कति याद रहेछ हेरौँ, पर्सेन्ट पर्सेन्टै हो जस्तो लागेको छ, पर्सेन्ट पर्सेन्ट गऱ्यो भने हो यहाँबाट फैलिरहेको हुन्छ। पछाडि यहाँ हाम्रो लुक्यो कि यता गयो, किनभने यहाँबाट फैलिरहेको थियो यो कुरा है। हामीलाई कहाँबाट फैलाउनु मन छ त्यो हामीले कन्ट्रोल गर्न पनि सक्छौँ, तर ओरिजिन भन्दा नि कहिले यहाँ बिचबाट फैलिरहेकै राम्रो, हामीले यसै हालमा छोडिदिन्छौँ यसलाई। जस्तै मैले यहाँनिर अहिले 1 गरिनँ, 1.1 मात्र लेखिदिएँ ल, यसरी भयो है। अब अलिकति हामीले एउटा स्युडो सेलेक्टरहरू पनि हेरेका थियौँ, भनेको अलिकति अझै स्पेसिफिकेसन गर्ने यो कुरालाई, भनेको जस्तै एउटा बक्स भयो, बक्समा मैले यसरी इस्टो हान्ने बित्तिकै आउँछ, त्यो इस्टो पछि नै हुन्छ बढी यो स्युडो सेलेक्टरहरू है। जस्तै होभर गरेँ है, बक्समा होभर गरेँ भने के हुने त भन्ने कुरा, जस्तै बक्समा होभर गरेँ ल त्यसको ब्याकग्राउन्डै चेन्ज भइदियो है। बक्समा मैले एउटा होभरको यो स्टिक छुट्याएँ जस्तो लाग्यो होइन, डट बक्स होभर गर्दाखेरि ब्याकग्राउन्ड होइन है, ब्याकग्राउन्ड नदिउँ, ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड भनेको चाहिँ सर्ट ह्यान्ड प्रपर्टी हो, सबैलाई युज भइरहन्छ है। जस्तै यो दिएँ, यसमा चाहिँ किन युज भइरहेन मेरो, ल why this is not working, यसमा क्लिक भइसकेपछि मात्र भइरहेको छ। यो अहिलेलाई छोडिदिउँ, यो त्यस्तै छ ल। यहाँनिर है जस्तै हाम्रो होभरमा यो भनेको स्युडो सेलेक्टरहरू यहाँ होभरको आफ्टरको अरू अरू कुराहरू गर्दै जाँदा आउँछन् है। अहिले जस्ट यो दिएको हो।
अब यहाँनिर हेरौँ, ट्रान्सफर्मको एउटा स्केल भयो, स्केलले के गर्छ मैले भनिहालेँ। अर्को हुन्छ स्क्यु। स्क्युले चाहिँ भनौँ न हामीले कति डिग्रीमा, स्क्यु भन्दा पनि रोटेट हेरौँ, स्क्यु पनि त्यही 45 डिग्री नै लेख्नुपर्छ होला है। यसरी ढल्काउँछ यसलाई स्क्यु, अलिकति के हो यसलाई त्यो एङ्गलमा अलिकति इन्क्लाइन गराउँछ भनौँ न स्क्युले। स्क्यु हामीलाई त्यस्तो धेरै चाहिँदैन, कहिलेकाहीँ बक्सलाई अलिक राम्रो देखाउनु छ भने देखाउँदा भइगयो। अर्को भनेको रोटेट। रोटेट भन्ने बित्तिकै हाम्रो यहाँ भइहाल्यो है। रोटेट भनेको कति डिग्रीले घुमाउने हो, 45 डिग्रीले यसरी घुमिरहन्छ। यहाँ हेऱ्यौँ भने है, यहाँ एउटा रमाइलो छ अब है। यहाँ मैले क्लिक गरेँ भने मलाई घडी जसरी घुमाउन कसरी हुँदो रहेछ हामीले हेर्न मन छ। यतिमा घुमाउँदा कति मजा आउँदो रहेछ, यो यतिमा हुँदा कति कति हुन्छ भन्ने कुरा है। यहाँनिर टक्क घुमाइराख्ने, कुनमा मन लाग्छ अनि अब फेरि मैले यहाँ 360 भन्दा बढी जानु चाहिँ पाउँदैन है। 360 जानु बित्तिकै फेरि जेरोदेखि सुरु हुन्छ। उहाँहरूलाई थाहा छ नि त बढी सर्कलको त के हो भनेर। अब यहाँनिर टक्क जति डिग्री राख्नु छ त्यति डिग्रीमा घुमाउने भनौँ न, रोटेट गर्ने। अब मलाई यतिमा मन लाग्यो भने ठ्याक्कै उल्टो गरिदिनु पऱ्यो भने 180 डिग्री होइन त। अब मैले यहाँनिर आएर यहीँबाट हेरेर त्यो प्रोपर्टिज यहाँ सेट गर्न सक्छु है। कहाँ गयो मेरो कोड? जस्तै यहाँनिर आयो भने 180 डिग्री लेख्यो भने यो के हो त, यो ठ्याक्कै उल्टो भयो। ल हेलो वर्ल्ड त उल्टो भयो होइन। यसरी हाम्रो ट्रान्सफर्मको प्रोपर्टिजहरू यस्तो हुन्छ। अब अर्को अलिकति एकदमै इम्पोर्टेन्ट भनेको ट्रान्सफर्मको एउटा ट्रान्सलेट भन्ने। अब ट्रान्सलेट भन्ने के हो त? यसले फेरि त्यो गुगल ट्रान्सलेट जस्तो इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्ने चाहिँ होइन है। ट्रान्सलेट भनेको त्यहाँ जस्ट एउटा वर्ड हो। ट्रान्सलेटले चाहिँ के गर्छ भन्दा यसलाई भनौँ न, यसलाई ट्रान्सलेट भनेको यसलाई मनले सार्ने काम गर्छ क्या भनौँ न। जस्तै यहाँ युज गरेर हेरौँ, पहिला युज गरौँ अनि त्यसपछि बुझौँ है। जस्तै हाम्रो ट्रान्सलेटमा चाहिँ एक्स र वाइ भन्ने हुन्छ है। एक्सलाई कति ट्रान्सलेट र वाइलाई कति ट्रान्सलेट भन्ने कुरा है। यहाँनिर मेरो फेरि एकचोटि ट्रान्सलेट हाम्रो एक्स र ट्रान्सलेट वाइ हुन्छ। थ्री डीमा छ भने जेड पनि हुन्छ। अब त्यो थ्री डीतिर अहिले जानु पऱ्यो भने ट्रान्सलेट एक्समा चाहिँ हाम्रो यसमा जस्तो 50 पिक्सल दिएँ भने 50 पिक्सलले अलि नदेखेला, पर्सेन्ट दिएँ भने थोरै सरिरहेको छ नि। होरिजेन्टल्ली सर्नेमा चाहिँ हाम्रो ट्रान्सलेट एक्स लेख्छौँ है। होरिजेन्टल्ली सार्नु छ भने, भर्टिकल्ली सार्नु छ भने ट्रान्सलेट हाम्रो वाइ हुन्छ है। भर्टिकल्ली ल 50% मलाई सार्नु छ भने ट्रान्सलेट तल गइरहेछ है। 50% हाम्रो के युज भइरहेछ भन्दा यहीँको है, जति हाइट विड्थ छ त्यो अनुसार यसको यो बक्सको हाइट विड्थ यति युज गर्न पाउँछ भनेपछि यसको 50% यसले युज गरिरहेछ भन्ने कुरा है। त्यही कुरा हो। सरी, अहिलेलाई त त्यही प्यारेन्टको युज गरिरहेछ भनौँ न। अब हाम्रो यहाँनिर अहिले ट्रान्सलेट, अब हाम्रो एउटा सर्ट ह्यान्ड हुन्छ। यसरी मलाई दुईवटा दिइराख्न मन लागेन भने ट्रान्सफर्म ट्रान्सलेट यो गऱ्यो भने सुरुमा एक्सको हुन्छ, त्यसपछि वाइको हुन्छ। मैले माइनसमा पनि दिनु पाउँछु है, दिएर त्यसपछि वाइको हुन्छ। यो मासतिर गयो, माइनसमा दियो भने वाइबाट मासतिर सर्यो, यहाँबाट ओभरफ्लो भएको छ, त्यही भएर हाम्रो एक्स चाहिँ लुक्यो है। ट्रान्सफर्म ट्रान्सलेटको चाहिँ यो काम, ट्रान्सलेट चाहिँ हाम्रो जस्तै हामीलाई भनौँ न यति धेरै ट्रान्सफर्म दुई तिनवटा प्रोपर्टिज किन युज गर्नु, म एउटै ट्रान्सफर्ममा गर्छु भन्दा पनि पाइन्छ है। जस्तै मैले स्पेस दिएर रोटेटको हानेँ भने यो दुइटै एकैचोटि पनि युज हुन्छ है। यसरी मल्टिपल पनि हामीले हान्न मिल्छ, रोटेट पनि भइरहेछ है। यसरी युज पनि गर्न सकिन्छ। अब यहाँबाट एउटा हेरौँ, पछि फ्लेक्स आइसकेपछि त हामी हेरिहाल्छौँ, तर यहाँबाट मलाई कुनै पनि कुरा, यो कुरालाई मैले यहाँनिर ठ्याक्क विन्डोको सेन्टरमा ल्याउनु पऱ्यो भने कसरी ल्याउन सक्छु त, एकचोटि त्यो हेरौँ है त। जस्तै यही प्रपर्टिजहरूलाई युज गरेर ल ट्राई गरौँ त, सकिन्छ भने गर्दाखेरि म पनि गर्दै जान्छु है। अब यहाँ जस्तो मलाई यो के चाहियो, यहाँनिर चाहियो। अब हाम्रो यहाँनिर ठ्याक्कै कति मेजर छ भनेर हेर्नको लागि चाहिँ हाम्रो एउटा मेजर it कति ऊ छ भनेर मेजर it भन्ने हाम्रो एक्सटेन्सन हुन्छ। यसले चाहिँ ठ्याक्कै यसको हाइट विड्थ ठ्याक्कै सेन्टरमा छ कि छैन भन्ने कुरा भनौँ न मेजर गर्न मिल्छ है। मैले यो एक्सटेन्सन एड गरेँ। अब यहाँनिर जस्ट चेक गर्नको लागि भनौँ न, अहिले मेरो ल मैले एक्सटेन्सन चलाएँ भने कति हुन्छ त हाम्रो मेजर it भन्ने, यसलाई मैले पिन गरेँ है त। यहाँनिर यसलाई अलिकति उयो गरौँ, यो युज गर्न किन क्लिकै भइरहेन है, क्लिक हुनुपर्ने हो, मेरोमा भइरहेन। हुन्छ, यो क्लिक चाहिँ यहाँनिर मेजर it गऱ्यौँ भने हाम्रो यहाँनिर ट्याक्क कति हाइट विड्थ छ यहाँ पनि देखाइरहेको हुन्छ। यहाँ टक्क खै सार्न मिल्थ्यो, हेर्नु मिलेन त यसमा त। मैले यो गरेँ भने मेजर युज भएन त, मेजर युज यहाँ क्लिक भएपछि एउटा केही आउनुपर्ने, केही पनि आएन है। ठिक छ, यसले चाहिँ जे होस् नाप्न मिल्छ भनौँ न। जस्तै अब हामीले हिजो सिकेको प्रोपर्टिज अनुसार है, जस्तै मैले अहिले यसलाई कमेन्ट आउट गरिदिएँ, ब्याकग्राउन्ड यो भयो। हामीलाई जस्ट यो बक्सलाई मेरो सेन्टर लग्नु पर्यो भने है कसरी लग्न सकिन्छ त भन्दा एउटा हाम्रो हिजो सिकेको पोजिसनवाला तरिका छ है। जस्तै मैले पोजिसन रिलेटिभ, एब्सोल्युट, फिक्स होइन यताउति जे दिँदा पनि भयो। जस्तै पोजिसन मैले एब्सोल्युट दिएँ, एब्सोल्युट दिएपछि हाम्रो लेफ्टको भ्यालु दिउँ 50% है, 50% यहाँ सरेर गयो। यो जति भ्यू पोर्ट हुन्छ हाम्रो प्यारेन्टको त्यति अनुसार यो 50% सर्छ भनेको त्यसको बिचमा जान्छ भनौँ न। यहाँदेखि है हाम्रो भ्यू विन्डो ठ्याक्कै यहाँ हेर्दा पनि हाम्रो यो हेर्दाखेरि यति त हाम्रो ऊ भयो, अलिकति यहाँ बढी नै हुन्छ है विन्डो हामीले हेर्दाखेरि लगभग यो हाम्रो देख्दाखेरि यहाँ कति पिक्सल होला यहाँ हेऱ्यौँ भने अब यो मेजर it चलेन, यहाँ हेऱ्यौँ भने हाम्रो यहाँनिर जस्तै हाम्रो भनौँ न जस्तै 4440 हान्यो भने यत्रो हुन्छ है, 4440। यहाँ हेर्दाखेरि हामीलाई लाग्ला यो हजारको मात्र हो, यो हाम्रो 440 समथिङको हुन्छ। अनि त्यही भएर योभन्दा पछाडि पनि केही छ है, यहाँभन्दा पछाडि पनि छ। मैले 50% गरेपछि के हुन्छ भन्दा यहाँबाट 50% सरेको हुन्छ, यहाँबाट 50% यहाँ गर्दा यहीँबाट देखिसक्यो कि यो ठ्याक्कै सेन्टरमा त छैन है। जस्तै अब लेफ्टबाट भयो, टपबाट पनि मैले 50 तल झारेँ भने त्यो पनि सेम कुरा, भ्यू हाइट भन्ने बित्तिकै ठ्याक्कै यति मात्र होइन है, यहाँनिर तल पनि भ्यू हाइट अलिकति तल गएकै हुन्छ, 100 भिएच भनेको अलिकति तलै हुन्छ, यहाँनिर मात्र हुँदैन। अब मैले यसरी गरेँ भने त मेरो सेन्टरमा त आएन यो है, सेन्टरमा आयो त आएन नि। यहाँबाट नाप्न पनि मिल्थ्यो। अब अहिले चाहिँ किन यो क्लिक भइरहेन यो एक्सटेन्सन है, मैले क्लिक राम्रोसँग मैले युज गर्न नजाने हो कि। When you click on the extension, ल क्लिक अन the extension, खै यो भएन है। ल ठिकै छ, हुनुपर्ने हो जस्तो लाग्छ, नभए पनि यहाँ हामीले हेर्न सक्छौँ है, यो सेन्टरमा पर्फेक्ट सेन्टरमा छैन। अब यहाँनिर आउँछ हाम्रो ट्रान्सफर्मको ट्रान्सलेटको कुरा है। यसले ट्रान्सफर्मले के गर्छ भन्दा यहाँनिर यसको हाइट विड्थहरूलाई यताउति छेडखानी गर्दैन है। जस्तै हामीले यहाँनिर मार्जिनबाट पनि गर्न सक्छौँ। जस्तै यहाँनिर पुगेन, मैले मार्जिन समथिङ मार्जिन ल दिएँ है, मार्जिन टपै दिएँ ल 10 पिक्सल दिएँ भने अलिकति सरी टपमा त माइनस दिनु पऱ्यो, माथितिर सार्नु पऱ्यो, -20% दिएँ भने अलिकति माथि सरिरहेको त हुन्छ, तर यहाँनिर यसको असर गर्छ है। भनेको हाम्रो यहाँ हाइट विड्थमा फरक पार्छ। यो बक्स भयो, बक्सको हाइट विड्थमा यहाँनिर भनौँ न प्रब्लम क्रिएट गरेर हुन्छ हामीले यहाँ है। यहाँनिर यसमा पनि केही हाइट कन्टेन्टहरू भनौँ न क्रिएट गरेर हुन्छ। अब हामीले ट्रान्सफर्म गऱ्यौँ भने त्यसले केही चेन्ज गर्दैन, त्यही भएर सकेसम्म बढी ट्रान्सफर्म युज गर्छौँ। अर्को यहाँ सजिलो तरिका पनि म सिकाउँछु अहिले। ट्रान्सलेट अब मैले 50% कमा 50% लेख्थेँ भने यो के हुन्छ त भन्दा 50% भन्दा नि हाम्रो पिक्सल गऱ्यो भने 50 पिक्सल गऱ्यो भने ट्रान्सलेटको युज भइरहेको क्या हो, एकैछिन है। ट्रान्सफर्म ट्रान्सलेट गऱ्यो भने 50%ै भनौँ न, 50%ै हुनु पऱ्यो भने 50%। अहिले यो पार्ट मैले हटाइदिएँ भने यसले युज भइरहेको छैन। पोजिसन मैले ओ सरी मैले पोजिसन ट्रान्सलेट समथिङ एक्स मात्र दिएँ भने पनि हुन्छ होला। एकैछिन है त, यहाँनिर 50% दिएँ भने एक्सबाट उता गइरह्यो, यो माइनसमा दिएँ सरी। हामीले अब फ्लेक्सबाट एकदम फास्ट अलिकति यहाँ सेन्टरमा त आयो है यो है, थोरै अहिलेको भन्दा त होइन त, अहिलेको भन्दा ठ्याक्कै हेर्दाखेरि सेन्टरमा छ नि त, यसरी सेन्टरमा आउँछ। अब यहाँ ओरिजिन अरू प्रोपर्टिजहरू युज गर्न मिल्छ। यहाँ अब मैले -50% अब माथि लग्नुपर्ने हो, तर वाइको चाहिँ किन युज भइरहेको छैन, 50% हुनुपर्ने हो यो, फेरि सर्यो है, ए सरी एक्स मात्र गरेको छु मैले यहाँ। फेरि ट्रान्सफर्म ट्रान्सलेट why गरौँ है त, वाइलाई पनि 50% दिउँ, अलिक तल गयो -50 दिउँ, माइनसले माथितिर जान्छ, उसले प्लसले तल। यो सेन्टरमा आएन, झन् यसले बिगारो। यसमा सेन्टर आइरहेको थियो है। हाम्रो हाइट विथले गर्दा पनि नहुन सक्छ। अब यसलाई रिलेटिभ दिउँ न त। अहिले मैले एब्सोल्युट दिएँ भने चाहिँ यसलाई यहाँबाट त सेन्टर आयो। त्यसपछि टपबाट 50% दियो, यहाँनिर 50% comma 50, sorry 50%। यो अलिकति उता सर्दै गइरहेछ है। ट्रान्सफर्म ट्रान्सलेट, यसलाई चाहिँ 50 दिएर यसलाई गरौँ, मैले चेन्ज गर्दै हेरौँ के के हुँदो रहेछ। यहाँबाट दिउँ, फायरफक्समा चेन्ज भइरहेछ कि दुईटामा फरक फरक आइरहेछ उयो है। म अहिले फायरफक्सबाटै देखाउँछु है त। ल यो हाम्रो यसरी गर्न मिल्छ। यस मैले यहाँनिर हाइट विथ अलि यताउति मिला भएर हो, तर म यहाँनिर यस्तो अलिक गाह्रो तरिका दिन्न, एउटा ट्रिक दिन्छु है। यहाँनिर जस तिनवटा कोड हान्ने बित्तिकै हाम्रो पोजिसन सेन्टर भइरहेको हुन्छ है। जस्तो मैले यहाँनिर पोजिसन एब्सोल्युट दिँदा पनि भयो, फिक्स दिँदा पनि भयो। एब्सोल्युट दिएँ भने यसले हाइटलाई, आफ्नो हाइटलाई यहाँ छैन जस्तो भनिदिन्छ, हाइटलाई छैन जस्तो भनिदिन्छ, भनेको यो प्रोजेक्टमा ऊ छँदै छैन जस्तो गर्छ। अनि गएर चाहिँ हाम्रो मेनमा गएर बस्छ, भनौँ न हाम्रो मेन रुटसँग एचटिएमएलसँग गएर कनेक्ट भएर बस्छ। अब त्यहाँबाट मैले दिन थालेँ भने यहाँनिर के हुन्छ भन्दा इन्सेट भन्ने हुन्छ। इन्सेटले चाहिँ के गर्छ भन्दा टप, राइट, लेफ्ट, बटम सबैलाई के गरिदिन्छ, सेट गर्ने काम गर्छ है। इन्सेट 0 दिएँ, त्यसपछि मार्जिन अटो दिएँ भने मार्जिन अटोले चाहिँ अब यो विन्डो अनुसार कसरी के हुन्छ भनेर चारैतिरबाट अटो सेट गरिदिन्छ है। ठ्याक्कै एकैचोटिमा सेन्टर हुन्छ है। अब यो अहिले गरेर तरिकाले पनि हुन चाहिँ हुन्छ, यहाँनिर कहिलेकाहीँ हाइट विथले गर्दाखेरि यहाँनिर मिलाउनु पर्ने हुँदो रहेछ है। अब यो चाहिँ मैले पनि यसरी गर्दा भइरहेको थियो, अहिले किन भएन, तर यहाँनिर यो खतरा ट्रिक छ है। ठ्याक्कै एकैचोटिमा हाम्रो सेन्टर भइहाल्यो है। सबै कुरा यहाँनिर बिचमा राख्नु छ भने ठ्याक्कै यो तिनवटा कोड एकदम यसलाई पोजिसन एब्सोल्युट दिँदा पनि भयो है, पोजिसन फिक्स दिँदा पनि भयो, केही फरक परेन। पोजिसन फिक्स दिँदा पनि भयो। फिक्स दिँदा चाहिँ उसले हाइब्रिड छ तर यहीँनिर छ भन्ने बुझ्छ। एब्सोल्युट दिँदा चाहिँ त्यसले हाइट गर्दैन आफ्नो है, आफ्नो हाइटै छैन जस्तो गरिदिन्छ। फिक्स भनेको चाहिँ त्यसको आफ्नो कन्टेन्टको हाइटहरू यताउति पनि हुन्छ है, भनेको पहिला जहाँनिर थियो त्यहाँनिर अलिअलि यताउति क्रिएट भइरहन्छ, हरेक विन्डोमा फिक्स पनि भइरहन्छ भनौँ न। त्यो बिस्तारै गर्दै जाँदा बुझिहालिन्छ। मेन कुरा भनेको यसमा चाहिँ यसको आफ्नो हाइट चाहिँ छ, तर उतापट्टि के हुन्थ्यो हामीले हिजो हेरेको एब्सोल्युट दिने बित्तिकै हाइटै छैन जस्तो, हाइटै गायब भइदिन्थ्यो होइन, त्यही कुरा थियो। यसरी मैले पोजिसन फिक्स दिँदा पनि भयो, एब्सोल्युट दिँदा पनि भयो, यतिले मेरो सेन्टर हुन्छ है। कुनै पनि कुराहरू अब यहाँ सेन्टर गर्ने बेला धेरै फ्लेक्सहरू युज गरेन भने त हामीलाई धेरै टाउको दुख्छ। यो अहिले हाम्रो यहीँनिर बिग्रिसक्यो, यसरी पनि हुन चाहिँ पर्ने हो। अब हामीले ट्रान्सफर्म ट्रान्सलेट गर्दाखेरि ठ्याक्कै हुनुपर्थ्यो तर भएन है। जस्तै मैले यहाँनिर पोजिसन एब्सोल्युट दिएँ, हुन त पर्ने थियो। जस्तै लेफ्ट मैले 50% दिएँ। अहिले म यो हाइट सेट गर्दिनँ है त, त्यसो भयो भने केही होला कि है। Left 50%, top 50%, top 50%। अहिले यसलाई मैले मार्जिन अटोलाई यसलाई हटाइदिउँ, तर यसलाई पनि कमेन्ट गरिदिइराखौँ है। मेन त हाम्रो यो हो नि त, किन यसलाई हटाइहाल्नु। ल यसले चाहिँ सेन्टर हुन्छ, यो एकदम राम्रो छ। अहिले फ्लेक्स नसिकुन्जेललाई कुनै पनि आइटम सेन्टर गर्नु छ भने फास्ट वे अनि अलिकति छिटो वे, बुझ्ने सजिलो वे है। पोजिसन मैले यहाँ दिएँ, पोजिसन हाम्रो एब्सोल्युट नै दिउँ। एब्सोल्युट दिएपछि त्यहाँ ठ्याक्क विन्डोको उसमा बस्छ। त्यसपछि हामीले लेफ्ट दियौँ 50%, त्यो हाइट अहिले सेट गरे भएर हुनसक्छ जस्तो लाग्यो है। टप दियौँ 50%। अब यहाँ हेऱ्यौँ भने यो भइहाल्यो। ट्रान्सलेट ट्रान्सफर्म ट्रान्सलेट है, ट्रान्सफर्म ट्रान्सलेट ट्रान्सफर्म ट्रान्सलेट हाम्रो के भइरहेछ, अलिक तल तल गइरहेछ नि त दुइटै, त्यही भएर माइनसमा दिउँ, -50 एक्समा दिउँ अनि कमा -50% वाइमा दिउँ। भयो त। यो हाइटले गर्दा रहेछ है ल। त्यही भएर यहाँबाट पनि एउटा कुरा हामीलाई थाहा हुन्छ कि हाइट सकेसम्म युज नगरेको राम्रो है। हाइटले धेरै कुरामा फरक पार्छ। यो अहिले कस्तो पर्फेक्टली सेन्टर हो नि, यो तरिकाले पनि सेन्टर हुन्छ है, यो तरिकाले पनि सेन्टर हुन्छ। हामी जे होस् अलिअलि युज गर्छौँ यो कुरा अहिले सुरुमा फ्लेक्स नसिक्दा, फ्लेक्स सिकिसकेपछि त यो कुरा खासै त्यति धेरै चाहिँदैन, तैपनि यो माथिको चाहिँ अझै पनि युज गरेर हुन्छौँ है। माथिको चाहिँ एकदम उ छ, यो पनि युज गर्न त सकिन्छ। यो भयो हाम्रो ट्रान्सफर्म प्रोपर्टिज है। यहाँनिर हामीले यसरी के हुन्छ त ट्रान्सलेट भन्ने कुरा नि बुझ्यौँ होइन, पोजिसनको कुरा पनि बुझ्यौँ। हाइट विड्थ नदिएको राम्रो है। अनि यसमा फेरि हाइट कसरी आयो, दिएको थिएनौँ नि त हामीले, हाइट विड्थ नदिएको राम्रो, कुन चाहिँ यहाँनिर गरेको राम्रो। तर अहिले एकैछिन है त, ल हाइट विड्थ नदिएको राम्रो, तर हाइट विड्थ दिँदा पनि आएको त थियो त अहिले किन आएन त यही कोडमा? कहिलेकाहीँ ग्लिच हुन्छ है क्या हो। अहिले त आइरहेको छ सेन्टरमा, यही हान्दाखेरि आएको थिएन हामीले, यही हानेको थियौँ हामीले, अब 50-50 हानेको थियौँ, जस्ट थाहा त हुन्थ्यो नि त यहाँबाट माइनस यता आउने भनेर, तर अहिले त जानै यतातिर गइरहेको थियो। ठिकै छ, केही भएन, यहाँनिर जे चल्छ भइहाल्यो है। ल यहाँनिर हाम्रो यो पनि भयो। अब त्यसपछि अर्को हेरौँ है, जस्तै मेरो के भइरहेछ भन्दा ल यही हेरौँ, मैले यहाँनिर होभर गरेँ है, होभर गरेँ, होभर गरेपछि यो माथिको एउटा कुनै राखिदिउँ न, ल ट्रान्सफर्म रोटेट राखिदिउँ है। अब सिकिरहेको छौँ, रोटेट 45 डिग्री राखिदिउँ ल। यस्तै होभर गरेपछि यो पनि म सिकाउँछु है, यो पछि हामीले प्रोजेक्ट गर्दै जान्छ। जस्तै मैले यहाँ गरिदिएँ भने है, यहाँ गरिदिएँ भने यस्तो अलिकति हुन्छ नि, अलिक के भन्छ यसलाई, धेरै बफरिङ भएको जस्तो यताउति आइरहेछ नि। यो आउनुको कारण चाहिँ के हो भन्दा हामीले यहाँ होभर गऱ्यौँ, होभर गरेपछि यहाँनिर माउस भएपछि के भयो भन्दा यहाँबाट सिफ्ट भयो है, यहाँनिर मैले माउस राखेँ, यहाँबाट सिफ्ट भयो। अब पछि मेरो अब यहाँबाट सिफ्ट भइसकेपछि त होभर हट्यो भनेको यसरी मेरो माउस होभर भनेको चाहिँ माउस माथि लग्नु हो क्या यो कर्सरलाई। यहाँनिर होभर हुन्जेल त यो ठिक छ, यहाँबाट यता ढल्केपछि के हो भन्दा यता पुगिसकेपछि के हो त मेरो, यहाँ पुगिसकेपछि त मेरो यहाँको कन्टेन्ट त हट्यो नि त। अनि मैले यहाँबाट हटाउने बित्तिकै यसरी माउस हटाउने बित्तिकै के हुन्छ भन्दा यो फर्केर त्यहाँ जान्छ, यहाँनिर एउटा लुप क्रिएट हुन्छ क्या, त्यही भएर यस्तो भइरहेको छ है। जस्तो मैले यहाँ राखेँ भने यता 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 भइरहेको छ। यो कुरा हामी त्यहाँ प्रोजेक्ट गर्दा सिक्छौँ, अहिले अब त्यो सेट नगर्दा पनि फरक पर्दैन। जस्ट मैले देखाउन खोजेको अब हाम्रो अर्को ट्रान्जिसन प्रोपर्टिज भन्ने हुन्छ। ट्रान्जिसन भनेको चाहिँ कस्तो भन्दा हामीले प्यारेन्टलाई दिनुपर्छ होइन, जस्तै यो कुराहरू गर्दाखेरि अलिकति यस्तो छिट्टो नआइहोस् होइन, ट्याक्क यसरी। अहिले मैले यो रोटेट हटाइदिएँ है, यो रोटेटले गर्दाखेरि हाम्रो यहाँ अलिकति लुप होल जस्तो भनिरहेको छ। जस्तै यहाँनिर मैले क्लिक यस्तो गर्दाखेरि अलिक यस्तो गर्ने बित्तिकै अलिकति इन्स्ट्यान्टली आइरहेछ कि फुत्त आइरहेछ नि, इमिडिएटली भनौँ न, अलिकति हुन्छ नि एउटा सानो इन्स्ट्यान्टमा अलिकति डिले अनुसार होइन, त्यसरी आओस् न भन्ने कुरा है। त्यसरी आओस् न गर्नुको लागि चाहिँ हामीले यहाँनिर ट्रान्जिसन भन्ने हुन्छ, ट्रान्जिसन प्रोपर्टिज। ट्रान्जिसन हाम्रो लगभग एउटा अल भनेको चाहिँ हाम्रो जुन जुनमा यो ट्रान्जिसन गर्न मिल्ने छ होइन, यतिले भयो त भएन नि, यहाँ भएको छैन है, जस्तो यसमा अझै प्रोपर्टिजहरू बाँकी छन्। जुन जुनमा हामीले ट्रान्जिसन दिन मिल्छ त्यो सबैलाई यसले सेलेक्ट गर्छ। अब मलाई होइन एउटा मात्र प्रोपर्टिजमा दिन मन छ भने यसरी ट्रान्सफर्म भनेर मैले अहिले भर्खर ट्रान्सफर्म गरेँ नि त, त्यो ट्रान्सफर्ममा मात्र त्यो एनिमेसन दिने भन्न पनि पाएँ। अझ मैले यहाँनिर त ब्याकग्राउन्ड चेन्ज गरेको छु, त्यही भएर यहाँनिर ब्याकग्राउन्ड कलर भनेर पनि दिन पाएँ है, ब्याकग्राउन्ड कलर भनेर। त्यसरी हामीलाई स्पेसिफिक सेट गर्दा पनि राम्रो हो, तर ठिकै छ अल गर्दा अलिकति टाइम लिन सक्छ, डिले हुनसक्छ। अल लिग्यो भने चाहिँ के हुन्छ भन्दा उसले ब्राउजरले खोज्नुपर्छ कुन कुन कुरालाई मैले एनिमेट गर्न के अरे यो ट्रान्जिसनहरू एनिमेटहरू गर्न मिल्छ, त्यो कुरालाई लिएर अनि बल्ल सर्च गर्न थाल्छ। यसरी गर्दाखेरि अलि हुन चाहिँ स्लो हुन्छ, तर पनि कहिलेकाहीँ डिले आउन सक्छ, तर पनि यो गर्दा पनि केही फरक पर्दैन। नत्र ब्याकग्राउन्ड भनेर लेखेर, सरी ब्याकग्राउन्ड भनेर लेखेर ब्याकग्राउन्ड कलर भनेर लेखेर हामीले ब्याकग्राउन्ड कलरले गर्नु मिल्छ। अझै पनि भइरहेको छ नि, यहाँ प्रोपर्टिज बाँकी छ। अब हामीले यो भयो नाम केलाई दिने, अब चाहिँ यहाँनिर हामीले टाइम दिनुपर्छ भनेको कति सेकेन्डको इन्स्ट्यान्टमा। अब चाहिँ अलिकति भइरहेछ है, हेरौँ है कसरी चेन्ज हुने भन्ने कुरा है। जस्तै मैले यहाँनिर अहिले कलरलाई दिएँ है, कलरलाई मैले व्हाइट लेखिदिएँ ल, यहाँनिर गरेँ, सरी कलर पनि सेम भएछ, कलरलाई चाहिँ एफएफएफ भने चाहिँ व्हाइट हो है। यो अब जे गर्दा पनि कलरलाई व्हाइट हेरौँ है, मैले यो माउस लग्ने बित्तिकै अझै डिले दिउँ, अलिकति देखिन्छ है। अहिले यहाँ मैले यो मिली सेकेन्डमा दिएँ, पोइन्ट गरेर सेकेन्डमा दिँदा पनि फरक पर्दैन, 0.2 एस लेख्दा पनि केही फरक पर्दैन है, त्यो आफ्नो इच्छा, सेकेन्डमा लेख्नु कि मिली सेकेन्डमा। मेरो चाहिँ हाम्रो टेलविन्डमा चाहिँ एमएस नै दिइरहेको हुन्छौँ, त्यही भएर यहाँनिर मैले टेलविन्डको याद आएर यहाँनिर गरेँ है। जस्तै यहाँनिर गरेँ भने मैले यो होभर गर्ने बित्तिकै हेर्नु यो के हुन्छ, ब्ल्याकको कलर चाहिँ छिटछिटो चेन्ज भइसक्छ व्हाइटमा, यो व्हाइटमा चेन्ज भइसकेको छ, तर यो पछाडिको ब्याकग्राउन्ड चाहिँ कति बिस्तारै चेन्ज भइरहेछ है। यो व्हाइटको कलर चाहिँ झ्याप्पै चेन्ज भइरहेछ। यसलाई अझै बढाइदिउँ न त, ल थाउजन्डै गरिदिउँ। यो व्हाइटको कलर चेन्ज भइसकेको हुन्छ, पछाडि हेऱ्यौँ भने यसको कलर चेन्जै भएको छैन है। अझै यहाँनिरबाट अझै देख्नु है, ल 3000 बनाइदिउँ, अब थाहा हुन्छ है व्हाइटको कलर। ए होभर गर्ने बित्तिकै के हो, कलर झ्याम्मै चेन्ज भयो, तर अर्को चाहिँ के भइरहेछ, बिस्तारै चेन्ज भइरहेछ नि। हो त्यो कुरा चाहिँ यहाँ ट्रान्जिसनले दिन मिल्छ है। त्यही भएर ट्रान्जिसन यो चाहिँ लास्टै नै धेरै युज गर्छौँ, जहाँ पनि युज गर्छौँ, यो चाहिँ चाहिन्छ है ट्रान्जिसन। अब सकेसम्म धेरै जसो 300 ms नै राम्रो हुन्छ, अलिकति राम्रो पनि देखिन्छ। अब मैले यहाँ अल गरेँ भने अब यहाँनिर स्पेसिफिक भयो, अल गरिदिएँ भने कलरमा पनि त्यही लागु हुने भयो है। जस्तै अल गरिदिएँ भने एकैचोटि दुइटा इन्स्ट्यान्टमा, जस्तै मैले यहाँनिर अब यो धेरै नै कम मिली सेकेन्ड दिएर यहाँनिर पुरा दिएँ भने यो पनि चेन्ज, यो पनि अब के भयो, बिस्तारै चेन्ज भयो। अब देखियो नि है, यसरी बिस्तारै चेन्ज भयो है। यो कुरा धेरै कुराहरूमा हुन्छ, जस्तै बटनहरू बनाउँदा होइन, यो गर्दाखेरि यो कुरा यो पनि भयो हाम्रो एउटा इम्पोर्टेन्ट प्रोपर्टिज। यसलाई मैले अहिले यिनीहरूलाई कमेन्ट आउट गरिदिइरहेको छु, म पछि पुस गरिदिइरहेको छु गिटहबमा। कोडहरू हेर्न मन लाग्यो भने हेर्न सकिन्छ, तर खासै चाहिँदैन, आफूले लेख्दै जाँदा गिटहबको नभए पनि फरक पर्दैन है। अब त्यसपछि जाऊँ, अर्को हुन्छ हाम्रो बक्स स्याडो भन्ने है। बक्स स्याडो हेरौँ, बक्स स्याडोमा नि मलाई कतिको याद छ प्रोपर्टिज भ्यालुज है। जस्तै 10 पिक्सल 10 पिक्सल पहिला लेखौँ यस्तै यस्तै के हुँदो रहेछ, अनि त्यसपछि हामी युज गरौँ है त। 10 पिक्सल 10 पिक्सल रेड भनेर लेख्दै ल यहाँनिर के भइरहेछ, बक्स स्याडो भनेको यसको पछाडि हेरौँ है त, यहाँनिर केही स्याडो जस्तो आउनु कुरा हो। अब यहाँनिर मैले यो जे जे युज गरेँ यो के के हो त भन्ने कुरा है, यो के के हो भन्ने कुरा हेरौँ है। जस्तै पहिलोलाई चेन्ज गरौँ, 100 पिक्सल दिएँ, के भयो, यहाँबाट सरिरहेछ भनेपछि के थाहा भयो, मेरो यो एक्स एक्सिसमा सर्छ भनेको होरिजेन्टल्ली त्यो स्याडोलाई सार्नु छ भने मैले यहाँको भ्यालु चेन्ज गर्नु पऱ्यो। जस्तै 1000 गरिदिएँ भने उहाँ एउटा छुट्टै बनेर गयो है, होइन त। 1000 गरिदिएँ भने यहाँनिर के भयो त, चेन्ज भएर गयो। त्यसपछि अर्को हामीले यसलाई पनि अब त्यो होरिजेन्टल भएपछि फिक्स कुरा हो, यो पक्कै पनि भर्टिकल हो, भर्टिकल हो, पक्कै पनि भर्टिकल हो होइन। त्यसपछि यो भनेको चाहिँ कतिको ब्लर देखाउने भन्ने कुरा। जस्तै मैले 20 पिक्सल दिएँ भने यो ब्लर अझै बढी ब्लर भइरहेछ होइन। अब यहाँनिर हाम्रो यति तिनवटा गर्दा पनि पर्फेक्ट छ, तर यहाँ एउटा अझै स्प्रेड भन्ने पनि गर्न मिल्छ है। स्प्रेड भनेको चाहिँ के हो भन्दा यो ब्लरलाई कति अझै फैलाउने हो कि के हो भन्ने कुरा। जस्तै 10 पिक्सल दिएँ भने अझै फैलाउँछ यसलाई चाहिँ चारैतिर यसरी 10 पिक्सलले योभन्दा अलिक बढी फैलाउँछ भन्ने कुरा हो। त्यसरी हामीले यसरी चाँडा दिने पनि पायो, तर बढी तिनटै दिइरहेको त्यो आफैले फैलाइदिन्छ, चाहियो जति हामीलाई मन लाग्यो भने मिल्छ। जस्तै मैले ब्लर 0 गरेँ भने के हो त, ठ्याक्कै यो जस्तै बक्स बनिदियो है, ठ्याक्कै यो जस्तै बक्स बनिदियो है। यो कुराहरू भयो हाम्रो बक्स स्याडो। अब बक्स स्याडो अझै मजाले बुझ्न मन लाग्यो भने अब कुनै कुनै कुरा सबै आउँछ भन्ने हुन्न क्या, यहाँ जाने बक्स स्याडो हान्ने, यहाँनिर बक्स स्याडो प्रोपर्टिजहरू के के छन् त भन्दाखेरि यहाँनिर दुईवटा मात्र पनि दिन मिल्दो रहेछ, तिनवटा मात्र। अब दुईवटा मात्र दियो भने पक्कै पनि यसले ब्लरलाई आफै सेट गरिदिन्छ, त्यही कुरा हो। यहाँ एक्स र वाईको कुरा भयो, ब्लरलाई यसले आफै सेट गरिदिन्छ। अरू हाम्रो के के हुन्छ यहाँनिर इन्सेट भन्ने कुरा चाहिँ इन्सेट दिएर हेरौँ है त। जस्तै मैले के हुन्छ त इन्सेट दिएँ भने हाम्रो भित्रबाट लागिन्छ यो है। यहाँनिर इन्सेट यो खासै यो सबै डिजाइनरको कुरा हो क्या, हामीलाई यत्रो डिजाइनिङ चाहिँदैन धेरै। जस्तो हामीलाई जस्ट चाहिएको सिम्पली यसरी बुझिराखौँ। बक्स स्याडो यसरी यसले के के गर्यो, एक्स वाई त्यसपछि ब्लर, त्यसपछि के कलर दिने भन्ने कुरा। यसमा अझै धेरै हुँदै जान्छ, यो युज गर्दै गयो भने हामीले लगातार दिइराख्नु पनि मिल्छ है तिन चारवटा। जस्तै हामीलाई यहाँनिर ल यो एउटा कोड कपी हानौँ है, पहिला हेरौँ अनि कसरी चल्दो रहेछ बुझिहाल्छौँ। अब मैले भनिहालेँ, यहाँनिर यसलाई राखेँ, यो गरिदिएँ भने के हुन्छ त यहाँ यसरी योभन्दा पछाडि के भयो, बक्सहरू सबै बन्दैछ है। जस्तै मैले है कमा कमा दिएर बनाउनु मिल्छ है, कमा कमा दिएर। जस्तै मैले यहाँनिर 105 राखिदिएँ भने यो एउटा पछाडिको सरेर हुन्छ। यस्तो कुराहरू अलिअलि हामीलाई युआई डिजाइनिङ राम्रो गर्नु मन छ भने चाहिँ चाहिरहेको हुन्छ, ठिक छ है। यो कुरा भयो बक्स स्याडो। अब यसलाई पनि मैले कमेन्ट आउट गरिदिएँ है। आज प्रोपर्टिजहरू अलि इम्पोर्टेन्ट इम्पोर्टेन्ट हेरौँ, हामीले युज गर्ने गरौँ, अनि फ्लेक्स जस्ट स्टार्ट मात्र गर्छौँ है। अब भ्याइयो भने, नत्र भोलि गरौँला, केही भएन। अर्को हुन्छ हाम्रो टेक्स्ट स्याडो। टेक्स्ट स्याडोमा नि लगभग सेम कुरा हो, हेरौँ है त। जस्तै टेक्स्ट स्याडो अब यहाँ मैले दिउँ है, जस्तै 5 pixel 5 pixel 5 pixel green दिउँ, ल ग्रिन दिउँ। यहाँनिर ठ्याक्कै यो भने बक्समा स्याडो, यो भने टेक्स्टमा स्याडो। अब यहाँ के भइरहेछ एउटा कुरा है, जस्तै यो मेरो H1 भनेको त एउटा एलिमेन्ट हो है, यो एउटा चिल्ड्रेन हो, केमा भन्दा यो प्यारेन्टमा होइन त, यो प्यारेन्टमा। तर मैले यहाँनिर स्टाइलिङ सेट गरेको छु यो प्यारेन्टमा, यो चिल्ड्रेनमा अटोमेटिकल्ली भइरहेछ स्याडो त। मैले टेक्स्ट स्याडो त यहाँ दिएको छु, तर चिल्ड्रेनमा भइरहेछ। यो भएको कारण चाहिँ हामीले हेरेका थियौँ है, के हेरेका थियौँ भन्दाखेरि यहाँनिर हेऱ्यौँ भने थाहा हुन्छ, हामीले इनहेरिटेन्स फ्रम केबाट हेरेका थियौँ, यहाँनिर इनहेरिटेन्स फ्रम हाम्रो प्यारेन्टबाट इनहेरिटेन्स भएको हुन्छ है। स्टाइलमा हेऱ्यौँ भने यहाँ लेखेको हुन पर्ने, ए हामीले यो सेलेक्टै गरेको छैन। यहाँनिर जुन हेर्न मन लाग्यो हामी पहिला सिलेक्ट चाहिँ गर्नु पऱ्यो है, यो ठाउँमा कन्फ्युजन भइन्छ धेरै। यहाँनिर यो स्क्रिप्टको उसले आफै स्क्रिप्ट हालिदिरहेको छ, त्यो हामीलाई चाहिएन। यहाँनिर मैले कमेन्ट आउट गर्दा भएर यो कुरालाई यहाँनिर हेर्न पनि सकिन्छ, यहीँ युज गरेर पनि। ए ट्रान्जिसन दिइसकेपछि हेरौँ है, अहिले कस्तो भएको थियो, अहिले ट्रान्जिसन दिने बित्तिकै कसरी घुमिरहेछ त्यो कुराहरू। अब अहिले ट्रान्जिसन दिइराखौँ, केही भएन ट्रान्जिसनलाई। अनि त्यसपछि अरू कुराहरू हाम्रो यहाँ इनहेरिटेन्स फ्रम भनेर टेक्स्ट स्याडो आउनुपर्ने, यो इनहेरिटेन्स भनेर कहीँ देखाएन, यसमा किन देखाएन? अरू फायरफक्समा पक्कै पनि देखाएको होला है, फायरफक्समा यहाँनिर देखाउनु पर्ने हो टेक्स्ट स्याडो, यसमा पनि देखाइरहेको छैन। तर हाम्रो यहाँनिर लेखेको हुन्छ है, इनहेरिटेन्स फ्रम भनेर लेखेको हुन्छ है, लेख्नै पर्छ किनभने यो इनहेरिटेन्स भएर आएको छ भनेको यसले प्यारेन्टलाई फलो गरिरहेछ। त्यस्तो हामी किन गर्नु, जब उसमै दिनु छ भने हामी त्यसमै दिउँ, H1 लेखेर है यहाँनिर दिउँ होइन। अब यहाँनिर दिँदा पनि केही भएको छैन, बिग्रेको छैन। तर यो एउटा अलिकति नराम्रो अप्रोच हुन्छ। के नराम्रो अप्रोच हुन्छ भन्दाखेरि हेरौँ है त, जस्तै ठिक छ यो दिनु त राम्रो अप्रोच हो कि यो मैले जुन सेलेक्ट गरेँ नि सेलेक्टर, त्यो चाहिँ नराम्रो अप्रोच हो है। अब यो मैले स्पेसिफिकको कुरा गरेको थिएँ है, हाम्रो यो डट बक्स चाहिँ के हुन्छ भन्दा त्यसमा युज भएको कुरा चाहिँ पहिला लागु हुन्छ। जस्तै यहाँनिर हेऱ्यो भने मैले यहाँनिर टेक्स्ट स्याडो क्यास्केडिङको कुरा हामीले बुझिहालेका थियौँ है। अहिले मैले जस्ट यहाँनिर रेड भनेर लेखिदिएँ भने हाम्रो स्पेसिफिसिटी H1ले लिएर गयो, कसरी डट बक्स 1 यहाँनिर कन्फ्लिक्ट आइरहेको छ है। जस्तै मैले यहाँनिर दिएँ भने पहिला स्पेसिफिसिटी यसको बढी छ भनेपछि, तर यो इनहेरिटेन्सको कुरा हो, त्यही भएर इनहेरिटेन्समा भएन है। जस्तै यहाँनिर चाहिँ मैले यहाँनिर अर्को H1 बनाएँ, जस्तै यसरी बनाएँ, जस्तो बक्स H1 भनेर यो म सिकाउँछु। बक्स H1 भन्छ, यो चाहिँ के भन्छ यसलाई भन्दाखेरि यहाँ पक्कै पनि ठ्याक्कै मैले बिर्सेँ, यसलाई कम्बिनेटर भन्छ सायद, कम्बिनेटर भनेर सिएसएस कम्बिनेटर्स, यसलाई के भन्छ डिसेन्डेन्ट कम्बिनेटर भन्छ है। त्यो भने चाहिँ कस्तो भन्दा यो भित्रको के भन्छ यसलाई, त्यो भनौँ न यो भित्रको सन्तानहरूको कुरा हो। ठ्याक्कै यो बक्सभित्रको जति पनि H1 होस्, जति पनि यहाँभित्र यो बक्सभित्र जति पनि H1 बन्दै जान्छ, जहाँनिर बनोस् है, जहाँनिर बनोस्, यो भित्र बनोस्, बाहिर बनोस्, तल बन्यो, माथि बनोस्, जहाँ पनि बन्दै जान्छ, बडीभित्र जति पनि H1 बन्छ नि बडीभित्र, त्यसलाई चाहिँ हाम्रो डिसेन्ट बक्सभित्र जुन भित्र छ त्यसरी हामी हेर्दै जान्छौँ। डट बक्स यो भित्र H1 भनेको डिसेन्डेन्ट हाम्रो के भयो त कम्बिनेटर भयो। डिसेन्डेन्ट भनेको चाहिँ ठ्याक्कै यो बक्सभित्रकै H1 मात्र। अब यसलाई मैले सेम दिएँ, यहाँनिर रेड दिएँ भने है के भन्दो रहेछ हेरौँ। जस्तै रेड दिएँ भने यहाँनिर ए मेरो यहाँ के भयो भन्दाखेरि ग्रिन लाग्दैन। मैले यहाँनिर ग्रिन दिएको त थिएँ टेक्स्ट स्याडो, तर यसले जित्यो। कसरी भन्दा स्पेसिफिसिटीको कुरा आउँछ। यो डट बक्सको 1 हुन्छ, H1को 1 हुन्छ, त्यही भएर यहाँ 1 1 हुन्छ, तर यहाँ H1को 1 मात्र हुन्छ, त्यही भएर यहाँनिर जित्छ है। यो कुरा मैले भनेको थिएँ, एकचोटि हेर्दा पनि हुन्छ स्पेसिफिसिटीको कुरा, स्पेसिफिसिटी है, सरी यो टङ स्लिप भइरहेको छ। अनि त्यसपछि यो कुरा भयो। अब यहाँनिर है मैले यो गर्दा भन्दा त्यही भएर स्पेसिफिसिटीको कारणले पनि अर्को पनि रिजन आउँछ, योभन्दा माथिको अप्रोच बेस्ट हुन्छ गर्दाखेरि है। यो किन बेस्ट हुन्छ भन्ने कुरा आउँछ भने यहाँ जस्तै मैले यसमा स्टाइल दिएँ, ल टेक्स्ट स्याडो मलाई चाहिएको थियो यहाँ बक्सभित्रको एच वानलाई मात्र, ल तर मैले यहाँनिर एच वान एउटा लेखेँ बाई ओल्ड भनेर है, बाई ओल्ड भनेर लेखेँ। जस्तै यहाँ लेखेँ भने खोइ कहाँ गयो, ए हाम्रो यहाँ बाई ओल्डमा पनि टेक्स्ट स्याडो लागेर आइरहेछ है। बाई ओल्डमा पनि मैले यहाँ दुईवटा स्टाइल एकैचोटि दिएर रहेछु। पहिला यसलाई कमेन्ट आउट गरौँ बुझ्नको लागि। जस्तै यहाँनिर अब हेरौँ है, त्यही मलाई जस्ट चाहिएको बक्सभित्रको हेलो, तर यहाँ बाई ओल्डमा पनि आइरहेछ है। जस्तै मैले यहाँनिर त्यही भएर एउटा मात्र यसरी स्टाइलिङ दिएँ भने यसले यो हाम्रो एचटिएमएल प्रोजेक्टभरि जतिवटा पनि एच वान छ सबैलाई युज गर्छ। त्यही भएर यो एप्रोच राम्रो होइन, हामीलाई चाहिएको बक्सभित्रको ठ्याक्कै ऊ हो। यसले स्पेसिफिसिटी नि बढाउँछ भनेको प्रायोरिटी पनि बढाउँछ, अनि त्यसपछि ऊ पनि हुन्छ, त्यही भएर यसमा जाने। अब अर्को कुरा यहाँनिर मैले यो छुट्टा रहेछु त्यो दिन भन्न त भनेको थिएँ होला। अर्को हुन्छ चाइल्ड कम्बिनेटर है। चाइल्ड कम्बिनेटर भनेको चाहिँ के हो भन्दा ठ्याक्कै यो भित्रको होइन, डाइरेक्ट चाइल्ड भनेको जस्तो बक्सभित्रको डाइरेक्ट चाइल्ड भन्ने हुन्छ, यसको स्पेसिफिसिटी पनि त्यही हुन्छ होइन। जस्तै मेरो बक्सभित्रको डाइरेक्ट चाइल्ड भनेको चाहिँ यहाँ बक्सभित्रको डाइरेक्ट चाइल्ड हेरौँ है त, पहिला यहाँनिर हेरौँ, यहाँनिर बक्सभित्रको डाइरेक्ट चाइल्ड भनेको यहाँनिर यो एच वान ठ्याक्कै बक्सभित्रको डाइरेक्ट चाइल्ड छ भनेको ठ्याक्कै यो भित्र अरू कुनै त्यो अरूभित्र हुनु भएन कि भनेको जस्तै यहाँनिर मेरो मानौ ल अर्को एउटा डिभ छ अरे, त्यो डिभभित्र एच वान छ अरे, यहाँनिर बाई ओल्ड छ अरे, यसमा हाम्रो यो युज हुँदैन भनेको यही ल हेरौँ। एउटै बक्सभित्र पनि के भयो, त्यसमा प्रोपर्टिज लागिरहेछ, यसमा लागिरहेको छैन। यो काम गर्यो कसले भन्दाखेरि चाइल्ड कम्बिनेटरले। यसले के बताउँछ भन्दाखेरि डाइरेक्ट चाइल्ड ठ्याक्कै त्यो भित्रको सुरुको चाइल्ड मेन चाइल्ड नै त्यही हुनु पर्यो, यो भित्रको मेन चाइल्ड नै त्यही हुनु पर्यो है। यो भित्रको डिभिजन हाम्रो क्लास ब्लक बक्स भन्ने क्लास छ, यो भित्रको डाइरेक्ट चाइल्ड नै यही हुनु पर्यो, अरू कुनै भित्र ऱ्याप भएको हुनु भएन, त्यो कुरा है यसले गर्छ। त्यसपछि अर्को आउँछ सिबिलिङ। नेक्स्ट सिबिलिङ भनेको चाहिँ कस्तो भन्दा यहाँनिर जति हुँदै गयो है, जस्तै मैले यहाँनिर प्लस गरेर गर्न मिल्छ। यहाँनिर जस्तै मैले यहाँनिर यिनीहरू चाहिन्छ है, यो एकदम हामीले गर्दै जाँदाखेरि जस्तै एच वान भन्दा के हुन्छ भन्दाखेरि यहाँनिर हेरौँ है त। जस्तै यहाँले त अब यहाँ चेन्ज भइहाल्यो है। जस्तै मैले यहाँनिर अझै दुई तिनवटा एच वान दिएँ भने यहाँनिर H1 shift down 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 यसरी लेखिदिएँ भने यहाँनिर के हुन्छ भन्दा टेक्स्ट स्याडो युज भएन त यसमा, टेक्स्ट स्याडो एकैछिन है त, डट बक्सभित्रको सरी यहाँ यो गरेछ नि त, यहाँनिर हेरौँ है त। मेरो के हो, फर्स्टलाई छोडेर बाँकी सबै जतिवटा बन्दै जान्छ त्यो सबैमा बक्स स्याडो युज हुन्छ। यसले चाहिँ सिबिलिङले चाहिँ नेक्स्ट सिबिलिङले चाहिँ त्यो भन्छ है, नेक्स्ट सिबिलिङले चाहिँ यसलाई छोडेर बाँकी यो जस्तै हुनु पऱ्यो है, यसलाई छोडेर बाँकी यो जस्तै कुराहरूलाई के गरिदिन्छ भन्दाखेरि त्यो ट्यागहरूलाई प्रोपर्टी सेट गरिदिन्छ भनौँ न। अर्को हाम्रो सब्सिक्वेन्ट हुन्छ, यो खासै मैले पनि युज गरेको छैन है, यो चाहिँ के रहेछ भनेर हेरौँ, त्यो बाहेक अरूलाई नदिने होला सायद। जस्तै मैले यहाँनिर अब यसलाई सब्सिक्वेन्ट युज गरेँ भने त्यो पनि चेन्ज सेम त्यही भइरहेछ। यो चाहिँ ठ्याक्कै हेरौँ है त के रहेछ सब्सिक्वेन्ट भनेको चाहिँ, all element that are next element, यो त सेम भयो त। Next element is select that is directly after another, same टाइपको भयो। यसमा चाहिँ जतिवटा ए ल ठिक छ। यहाँ चाहिँ के हो भन्दा है मैले अहिले जुन डेफिनेसन भने त्यो चाहिँ यसको रहेछ है, सरी त्यसको लागि जुन डेफिनेसन भने त्यो चाहिँ यसको डेफिनेसन चाहिँ के हो भन्दाखेरि जस्तै मेरो यहाँनिर केहीले ब्रेक गरिदियो है, जस्तै यहाँनिर मैले एउटा प्याराग्राफ दिएँ हाई भनेर, केही कुराले ब्रेक गरिदियो भने यहाँ के हुन्छ भन्दा यसको स्टाइलिङ सक्यो कि यहाँनिर ब्रेक गरिदियो भने यसमा मात्रै, खोइ फेरि किन लाग्दैन स्टाइलिङ, यो बक्स सरी हाम्रो एच वान प्लस हो है। अब यहाँ हेरौँ है के हो भन्दा यहाँनिर केहीले ब्रेक गरिदियो भने ठ्याक्कै त्यो फेरिदेखि सुरु, यो बाइवर्डले अलिकति यहाँ इरिटेट गर्यो है, एकछिन यो बाइवर्डलाई हटाइदिउँ। जस्तै यहाँनिर हेरौँ है त, यो अब किन आइरहेछ यो बाइवर्ड, हट्यो ल ल अब हेरौँ है, यहाँनिर हाम्रो नेक्स्ट सिबिलिङले चाहिँ के गर्छ भन्दाखेरि यहाँनिर बिचमा केहीले ब्रेक गरिदियो भने चाहिँ फेरि त्यो रिस्टार्ट हुन थाल्छ। भनेको त्यो प्रोपर्टिज मैले भनिहालेँ, फर्स्टकोलाई छोडेर बाँकी सबैको लागि हो होइन, फर्स्टकोलाई छोडेर बाँकी सबै जतिवटा H1 आउँछ त्यो हो। तर बिचमा केही सिबिलिङ के अरे बिचमा केही अरू फ्याक्टर आयो भने, अरू प्रोपर्टिज आयो भने चाहिँ त्यहाँबाट यो स्टप ब्रेक भइदिन्छ, अनि फेरि त्यो युज हुन थाल्छ, अर्को यिनीहरूको लागि युज हुन थाल्छ फेरि त्यसै गरी। तर हाम्रो यो सब्सिक्वेन्ट सिबिलिङले चाहिँ के गर्दो रहेछ भन्दा यो बिचकोलाई पनि म्याटर गर्दैन, जतिवटा भयो हाम्रो के भयो त्यति सबैमा यसरी युज हुने भयो। त्यही कुरा है, यो कुरा हाम्रो यिनीहरू भयो प्रोपर्टिजको कुरा। अर्को हाम्रो ब्याकग्राउन्डको कुरा त मैले भनिसकेको थिएँ है। ब्याकग्राउन्डको कुरा युआरएलहरू हाल्न मिल्छ, इन्सर्ट गर्न मिल्छ, कन्टेन्टले त्यहाँनिर यताउति कर्नर के अरे कन्टेन्टले पुरै कन्टेन्ट हुनु पऱ्यो, कभरले चाहिँ अलिअलि यता एजहरू काटिँदा पनि भयो, तर मेरो जति मलाई चाहिएको छ त्यतिमा कभर हुनु पऱ्यो भनेर भनेको थिएँ है। त्यो चाहिँ अब प्रोजेक्ट गर्दै जाँदा आउँदै जान्छ त्यो कुराहरू चाहिँ। अब मेनली हाम्रो अलिअलि प्रोपर्टिजहरू भनेको यो हो। अर्को एउटा हेरौँ ओपेसिटीको कुरा है। मेनली ओपेसिटी र अलिकति कलरको कुरा हेरौँ। जस्तै यसमा है मैले रेड भनेर लेखेँ है, म अहिले बक्सलाई नै गरेर दिन्छु है। यहाँनिर ब्याकग्राउन्ड दिएँ आरजिबी, यो मैले हेरौँ है, अहिले यो फुल छ, यो मैले अलिकति घटाउने बित्तिकै यहाँ एउटा ए भन्ने आउँछ, अल्फा भन्ने। यसले के हुन्छ भन्दा यसले चाहिँ ट्रान्सप्यारेन्सी सेट गर्छ है। जस्तो मैले यसलाई 0 दिएँ भने के हुन्छ भन्दा अहिले त जे छ सिम्पली त्यही हुन्छ है। अब यसलाई मैले यहाँनिर 0 दिएँ भने त्यो भयो, 0.5 दिएँ भने यहाँ हेरौँ है अलिकति यहाँ केही आइरहेछ है। पहिले 0.1 दिएँ भने 0 पोइन्ट दिएँ, ए थोरै थोरै केही त आइरहेछ है। हाम्रो यस्तो हुन्छ ट्रान्सप्यारेन्सीको कुरा, ट्रान्सप्यारेन्सी यसरी दिन मिल्छ। अब यहाँनिर हामीलाई अरू कलरहरू एचएलएस केहरू अनि त्यसपछि यो हेक्स कोडहरू हेर्न मन लाग्यो हेर्न सकिन्छ है। यो सबै याद हुनुपर्छ भन्ने छैन, यहाँबाट दिन सेट गर्न मिलिहाल्छ। हामीलाई कुनै ब्राउजरमा पनि जानु पर्दैन, यहीँबाट आफूलाई सेट गर्नु मन लाग्यो गर्न सकिन्छ। यो चाहिँ अल्फा च्यानल चाहिँ के गर्दो रहेछ भन्दा ट्रान्सप्यारेन्सी सेट गर्ने काम गर्छ। 0 भनेको ठ्याक्कै ट्रान्सप्यारेन्ट, यो भनेको भरिने। अब यहाँनिर अर्को ओपेसिटी भन्ने कुरा आउँछ है, यहाँ म बुझाउँछु। मेन कुरा भनेको ओपेसिटीको पनि लगभग काम उस्तै हो। जस्तै मैले 0.5 ओपेसिटी दिएँ भने यसको काम पनि त्यही हो, तर यहाँनिर खतरा डिफ्रेन्स छ यो दुइटामा। जस्तै मैले ओपेसिटी दिइनँ, ट्रान्सप्यारेन्सी सेम 0.5 दिएँ है, हेरौँ है 0.5 दिएँ, यहाँ त्यति दिएँ भने के हुन्छ भन्दा यो मेरो जति यहाँभित्र कन्टेन्ट छ मस्त मजाले चलिरहेछ, देखिरहेछ, मजाले कन्टेन्ट भइरहेछ। तर यहाँनिर जुन ब्याकग्राउन्ड छ त्यसको मात्र ट्रान्सप्यारेन्सी, त्यसको मात्र ओपेसिटी घटाइ हुन्छ। यहाँनिर हेरौँ भने है, जस्तै मैले यहाँनिर 2 दिएँ भने कन्टेन्ट जस्तो लेखेको छु त्यो त हुन्छ हुन्छ, पछाडिको मात्र अलिकति घटेको हुन्छ ट्रान्सप्यारेन्सी। तर मैले ओपेसिटी सेट गरेँ भने चाहिँ के हुन्छ हेरौँ है त। ओपेसिटी सेट गरेँ भने चाहिँ यो पुरैको नै ओपेसिटी घट्ने हो, पुरैको नै ट्रान्सप्यारेन्सी घट्ने हो, यहाँभित्र जे होस् यो पुरै कन्टेन्टको है। यो कुरा चाहिँ अलिकति बुझ्न पर्यो। यो भयो ओपेसिटी ट्रान्सप्यारेन्सीका कुराहरू। अब हामी नेक्स्ट क्लासदेखि चाहिँ फ्लेक्स स्टार्ट गर्छौँ होइन। अरू कुनै प्रोपर्टी छुट्या होला, हामी मिनी प्रोजेक्ट गर्दै जाँदा थाहा हुन्छ है। अब थ्योरी पार्ट सकेपछि प्रोजेक्टतिर राख्छौँ, भोलि चाहिँ फ्लेक्स स्टार्ट गरेर अनि प्रोजेक्ट गर्छौँ। अब हाम्रो यो कुरालाई मैले अहिले कमेन्ट गरिदिएँ है। अब मेन भनेको हाम्रो फ्लेक्स थोरै के पढ्छ म भोलि भनेर आज अब टाइम पनि भ्याइयो, भ्याइन आँट्यो, लगभग 1 घन्टा भएछ है। ल फ्लेक्स हेरौँ है, फेरि सबै पढ्न त सकिन्छ कि त्यो सबै पढेर पनि आज क्याच हुँदैन, त्यही भएर केही काम भएन। फ्लेक्स भनेको चाहिँ हाम्रो के हो भन्दा हेर्दाखेरि नै फ्लेक्स बक्स जस्तो, फ्लेक्सिबल बक्स जस्तो भन्ने कुरा हुन्छ क्या। भनेको चाहिँ कस्तो भन्दा यो एउटा 1D जस्तै यो मेरो एउटा बक्स हो, यसलाई चाहिँ मैले के गर्न सक्छु भन्दा यसमा घट्दैन रहेछ है। जस्तै मेरो चार्ज निकाल्नु, यस्तो फ्लेक्स भनेको चाहिँ के हो भन्दा फ्लेक्सिबल, मैले कुनै एउटा कन्टेन्ट छ त्यो एउटा बक्समा त्यसलाई फ्लेक्सिबल बनाउने हो, त्यसमा श्रिङ्क ग्रोहरू गराएर, श्रिङ्क भनेको चाहिँ कतिको क्लोजमा आएर कतिको बन्ने, ग्रो भनेको चाहिँ त्यसको बक्सको साइज कतिको बढ्ने घट्ने भनौँ न, बक्स चाहिँ फ्लेक्सिबल बनाउने। अब यो चाहिँ अलिकति वान डाइमेन्सनल हुन्छ है, भनेको कि मैले कोलममा मात्र बनाउन सक्छु कि मैले रोमा मात्र बक्स फ्लेक्सिबल बनाउन सक्छु। जस्तै यहाँनिर हेरौँ है, हामीले एउटा बनाउँदै गरेको प्रोजेक्ट छ यो कुनाला। जस्तै फ्लेक्स बक्स भनेको चाहिँ कस्तो भन्न खोज्दा यहाँ युज भएको छ कि छैन भन्ने कुरा। जस्तै यो भयो है, यसलाई इन्सपेक्ट गरौँ। यो मैले जस्तै यहाँनिर बढाएँ घटाएँ भने फ्लेक्स युज भएको छ है। यहाँनिर डिस्प्ले फ्लेक्स, यहाँनिर यसलाई मैले बढाएँ भने जस्तो यो एउटा बक्स छ, यो हाइटमा मेरो यति पुरै देखिरहेछ। अब मेरो यहाँनिर जति यसको हाइटले कन्टेन गर्न सक्ने ठाउँसम्म देखिन्छ, नसक्ने बित्तिकै के हुन्छ भन्दाखेरि यो अर्को फर्ममा जान्छ, भनेको यो डुब्छ, श्रिङ्क हुन्छ, भनेको अलिकति क्लोज हुँदै जान्छ। त्यस्तो बेला अर्को फर्ममा हामीले सेट गरेर हुन्छौँ अथवा केही गरेर हुन्छौँ, त्यसरी हाम्रो श्रिङ्क हुन्छ। अब यो हाइट कट्यो भने अझै श्रिङ्क हुन्छ, यसरी यसरी श्रिङ्क हुँदै हेऱ्यौँ भने यसरी श्रिङ्क हुँदै जान्छ। यो बक्स फ्लेक्सिबल हुन्छ कि यसरी रेस्पोन्सिभ बनाउनको लागि हामीलाई एकदम फ्लेक्स त लास्टै इम्पोर्टेन्ट छ। यसरी फ्लेक्सिबल हुन्छ, त्यही फ्लेक्सको नामै फ्लेक्सिबल। अब हाम्रो यहाँनिर रोमा छ, यो रोमा छ, यसरी वान डाइमेन्सनल मात्र हुन्छ कि रोमा गर्न मिल्छ कि कोलममा। यहाँनिर हाम्रो कोलममा छ, यसरी हामीले एकैचोटि कोलम र रोमा गर्न मिल्दैन। यहाँनिर अब त्यो कन्टेन्ट मात्र हटाएको हो यो, भन्न चाहिँ हुन चाहिँ कोलममै हुन्छ। यो कोलममा एउटा कोलममा दुईवटा कन्टेन्ट देखाउने भने मात्र हो यो भने। फेरि यहाँनिर लाग्ला कि यो र यो छ भनेपछि यो त रो, यो रो, यो रो भयो नि भन्ने, तर होइन है, यो कोलममा हो, यसरी यो रोमा हो। यसरी यहाँनिर अर्को थपिन्छ भने यहाँनिर आउँछ, उसले विड्थ छोडिरहेछ भने यहाँनिर विड्थ अर्कोले आएर लिन्छ। मेनली थ्योरी भनेको ग्रो र श्रिङ्क गराउने हो, बक्सलाई फ्लेक्सिबल बनाउने हो। जस्तै यहाँनिर अहिले मैले भन्दाखेरि अलिकति ऊ लागिरह होला, जस्तै मैले यसलाई आएँ, जस्तै हेरौँ है डिस्प्ले, मैले डिस्प्लेको बारेमा बताएँ कि नै, इनलाइन ब्लकहरूको बारेमा बताएँ कि नै, यसो भनौँ त थाहा छ कि छैन त्यो बारेमा। जस्तै मैले यसलाई फ्लेक्स दिएँ भने है, यहाँनिर मेरो एउटा डिस्प्ले फ्लेक्स भन्ने त आइसक्यो। जस्तै यहाँनिर हेऱ्यो भने मेरो यो यहाँनिर मैले डिस्प्ले फ्लेक्स पकाउनु त यहाँनिर यहाँ फ्लेक्स आउँदै मैले यहाँ फ्लेक्स थिचेँ भने यहाँ थाहा हुन्छ कि यहाँनिर यो भित्र यति आइटमहरू छ होइन। जस्तो मैले यहाँ फ्लेक्स दिएँ भने यहाँभित्रको यो आइटमहरू भयो, अहिलेलाई म हटाइदिउँ है, यिनीहरू हटाइदिउँ, एउटै एउटा आइटमलाई हटाइदिउँ। यहाँनिर H1 लेखेँ, एउटा लेख्छु पीमा लरेम समथिङ लेख्छु, अनि त्यसपछि अर्को लेख्छु स्प्यान भनेर, ल सरी अर्को स्प्यान ट्याग भनेर समथिङ हाई हेलो लेखिदिन्छु ल है। अब यहाँ हेरौँ है, जस्तो फ्लेक्स थिच्यो भने यहाँ हेर्न मिल्छ क्या, फ्लेक्स थिच्यो भने यहाँ यस्तो आइरहन्छ हामीलाई। जस्तै यहाँनिर मैले यसलाई घटाउनु बढाउनु किन मिलिरहेको छैन, जस्तै यहाँनिर यो अलिकति घटाउनु, यो हाइट विथले गर्दा है। जस्तै मैले यहाँ अहिले हाइट विथ हटाइदिएँ है त, एकैछिनलाई विथलाई हटाइदिएँ मेनली हाइटलाई भन्दा पनि। जस्तै यो हो है, हामीले यहाँनिर फ्लेक्स थिच्यौँ भने टक्क फ्लेक्स भयो भने के भइरहेछ भन्दा यो एउटा हाम्रो फ्लेक्स जुनलाई दिएको हुन्छ है, यो बुझौँ है, यो एकदम अहिले इम्पोर्टेन्ट छ। फ्लेक्स जुनलाई दिएर हुन्छ त्यो हाम्रो मेन प्यारेन्ट हुन्छ है। जहिले पनि डिस्प्ले फ्लेक्स भनेको हामीले चिल्ड्रेनलाई गएर दिँदैनौँ, के गर्छौँ भन्दा प्यारेन्टलाई गएर दिन्छौँ। प्यारेन्टलाई गएर दिएपछि यसको चिल्ड्रेनहरू जति हुन्छ, तर डाइरेक्ट चिल्ड्रेन हुनु पऱ्यो है। ऐना हामीले त्यो के अरे के युज गरेका थियौँ, सब्सिक्वेन्ट कि के युज गरेका थियौँ नि हामीले कम्बिनेटरमा, सब्सिक्वेन्ट होइन, यहाँनिर डिसेन्डेन्ट हाम्रो चाइल्ड हुनु पऱ्यो भनेको यो भनेको चाहिँ मेन चाइल्ड हुनु पऱ्यो भनौँ न, डाइरेक्ट चाइल्ड, सरी डिसेन्डेन्ट भन्दा पनि डाइरेक्ट चाइल्ड है। यो भनेको चाहिँ हाम्रो भनेको कस्तो भन्न खोज्यो भने यस्तो मेरो अब यो H1 भित्र अर्को हाई H1 छ भने, सरी H1 भन्दा नि अर्को एउटा डिप छ भने यसलाई गनिँदैन क्या, यसलाई गनिँदैन है, यसलाई गनिँदैन। यसलाई गर्नको लागि यसलाई मैले फ्लेक्स दिनु पर्यो। मैले भन्न खोजेको चाहिँ के हो भन्दा मेरो जुनलाई मैले डिस्प्ले फ्लेक्स दिनु छ त्यो चाहिँ मेरो प्यारेन्ट हुनुपर्छ, यो प्यारेन्ट भयो। अब यो प्यारेन्टको यसलाई मैले फ्लेक्स दिने बित्तिकै यो आफै एउटा फ्लेक्स कन्टेनर भनेर बन्छ, यो कन्टेनर बन्छ। यहाँ यसमा अलिकति क्रोममा अलिकति हुन्छ, यसमा यो हाम्रो फायरफक्स यहाँ हेरौँ भने मैले यहाँ फ्लेक्स थिचेँ भने यहाँनिर यसरी एउटा कन्टेनर बन्छ। यो बाहिरको यो बोर्डरले चाहिँ के भन्न खोज्यो भन्दा कहाँदेखि मेरो फ्लेक्स स्टार्ट भएको छ भनेर। यसले प्याडिङ मार्जिन दिएको छ भने त्यसलाई लेख्दैन है। जस्तै फ्लेक्सले प्याडिङ मार्जिनहरूलाई हामीले दिइरहेछौँ भने भनेको काउन्ट गर्दैन, लेख्न त प्रोपर्टिज त लागिन्छ कि। जस्तै मैले 10 पिक्सल दिएँ भने फ्लेक्स गर्दाखेरि चाहिँ त्यसलाई लिख्दैन है, उसले छोडेर। यसो यसलाई मैले अलिकति तल ल्याउन खोजेँ है। यसले के गर्छ भन्दा यहाँनिर यो फ्लेक्सकै हो है। जस्तै यहाँनिर मैले बडीभित्र यहाँनिर फ्लेक्स दिएँ भने उसले यहाँनिर यो माथि यो प्याडिङ जति छ नि यति छोडिदिएर युज गरेको हुन्छ है। उसले यहाँनिर बाहिर जस्तै होभर गरेँ भने थाहा छ नि यहाँनिर हाम्रो यति छोडिदिरहेको छ नि, यति उसले छोडेरै फ्लेक्स स्टार्ट गरेको हुन्छ है। त्यो मार्जिन प्याडिङहरूलाई फ्लेक्समा लेख्दैन उसले है। फ्लेक्सको त्यो एउटा खासियत भनौँ न। यो अहिले हामीलाई यो युज ल ठिकै छ बसिरहेको छ होइन। जस्तै यो भयो हाम्रो, यसलाई मैले यो यसलाई माथि गरेँ है पहिला लेफ्टमा, ल ठ्याक्कै यहीँबाट हेर्न सकिन्छ है। यसरी श्रिङ्क हुँदै आइरहेछ। मेरो यहाँ के भइरहेछ भन्दा श्रिङ्कको बारेमा बुझौँ है त पहिला, अनि त्यसपछि फ्लेक्स भनेको त मेनली भइहाल्यो। यही कुराहरू यहाँबाट बुझ्नको लागि चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ। जस्तै है मेरो यहाँनिर के छ भन्दा मेरो फुल विड्थ हुँदा है यो तिनवटाले आफ्नो आफ्नो विड्थ जति लिन सक्छ मजाले लिगिरहेको हुन्छ। जब मैले अलिकति क्लोज ल्याउन खोजेँ यसलाई के हुन्छ आफ्नो चाहिएको विड्थ पुगिरहेको हुन्न। जस्तै मैले अहिले विड्थ डिफाइन गरेको छु छैन यहाँ हेरौँ, जस्तै कहाँ गयो, विड्थ डिफाइन गरेको छैन है। जस्तै मैले यहाँनिर अहिले यसलाई गरेर नगरौँ, अब यसको अब चिल्ड्रेनहरू बन्यो नि त। अब मैले चिल्ड्रेन बनिसकेपछि डट बक्सको पीमा गएर मैले जस्ट विड्थ सेट गरौँ, विड्थ सेट गरौँ 400 पिक्सल ल है। 400 पिक्सल विड्थ सेट गरेँ भने अहिलेको लागि मेरो के भइरहेछ भन्दा यो पिक्सल हाम्रो पक्कै पनि युज भइरहेछ यो। जस्तै मैले यहाँनिर गरेँ उसलाई 400 पुगुन्जेल पुग्छ है। हेरौँ यो जत्रो घटायो पनि खासै केही फरक पर्दैन। यहाँनिर यो पछाडि डट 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 भन्ने चाहिँ यत्रो स्पेसहरू छ, त्यो फ्लेक्सले यत्रो स्पेसहरू बाँकी राखेको छ त्यहाँ। यतिलाई आफ्नो चाहिएहरू यिनीहरूले लिएका छन्, बाँकीले चाहिँ स्पेस क्रिएट गरेको छ है। त्यो हामी हेर्छौँ स्पेसको कुराहरू यहाँनिर ए फ्लेक्समा धेरै कुराहरू छ। जस्तै मैले यहाँनिर गर्दै गएँ, यहाँसम्म मेरो विड्थ पुगिरहेको छ है। जस्तै मैले 400 पिक्सल दिएको थिएँ नि, अब हेरौँ है। जस्तै यो पी ट्यागलाई हेरौँ, अझै यो भित्र गएर पी ट्यागलाई हेरौँ। अझ मैले यहाँनिर हेरेँ भने यहाँ मलाई एउटा कुरा पनि थाहा भइरहेछ है। यहाँनिर मैले भनेको थिएँ नि फ्लेक्स कन्टेनर, फ्लेक्स कन्टेनरमा एउटा बक्स भन्ने कन्टेनर बनेको छ, त्यसको चाइल्ड यो छ H1 P span र डिप। हाम्रो यति हाम्रो के भयो भन्दा मैले ट्याग त तिनवटा दिएको थिएँ जस्तो लाग्यो, एकैछिन है त। डिप बक्सभित्र मैले एउटा डिप यसै लेखिदिएको रहेछु, त्यही भएर यो पनि देखाएर होला। यसलाई हटाइदिउँ होइन, त्यही भएर रहेछ। H1 P र स्प्यान भन्ने तिनवटा फ्लेक्स आइटम है। मैले भने नि हाम्रो मेन प्यारेन्ट भनेको जहिले पनि कन्टेनर हुन्छ। कति कुराहरू हुन्छ जुन हामीले प्यारेन्टमै मात्र दिनुपर्छ फ्लेक्सको लागि, कति कुराहरू हुन्छ जुन चाहिँ चाइल्डमै दिनुपर्छ। त्यही भएर यो चाहिँ बुझौँ है। जहाँनिर हामीले डिस्प्ले फ्लेक्स दिएको हुन्छौँ त्यो प्यारेन्ट भयो, त्यो फ्लेक्स कन्टेनर भयो। जहाँनिर हाम्रो अब यो यसको चाइल्डहरू डाइरेक्ट चाइल्ड हुनु पऱ्यो है, मैले भनेको छु यो भित्र पनि हुन पाएन। ठ्याक्कै बाहिर यसरी हेर्दाखेरि 1 2 3 तिनवटा चाइल्ड, यति चाइल्डहरू हुन पायो होइन। त्यसलाई चाहिँ हामीले फ्लेक्स आइटम भनेर भन्छौँ है, फ्लेक्स आइटम भनेर भन्छौँ। त्यसमा भएको आइटमहरू यो तिनवटा चाहिँ है, त्यसमा भएको आइटमहरू भयो। यहाँनिर हेरौँ भने अब जस्तै मैले भन्न खोजेको यो यहाँ यसको पनि यहाँ हेर्न सजिलो हुन्छ क्या। यसमा यो हाम्रो अब सिएसएसमा चाहिँ बक्स मोडल बाहेक देखाउँदैन, यसरी फ्लेक्सहरूको बारेमा त्यसमा देखाउँदैन। जस्तै हेरौँ है, H1लाई हेर्नु पऱ्यो भने मेरो P1लाई हेऱ्यो भने एउटा यसले बेस साइज भनेर लिइरहेको हुन्छ। मैले जति डिफाइन गरेँ उसले चाहिँ त्यसलाई बेस साइज लिइरहेको हुन्छ। बेस साइज हाम्रो तिन तरिकाले हुन्छ है, त्यो हेर्छौँ हामी अहिलेको लागि। अहिले बेस लाइन हामीले यहाँ फ्लेक्स बेस भनेर गर्न मिल्छ। अहिले जस्ट यहाँनिर हेरौँ विथ 40 के अरे सरी 400 पिक्सल छ। अब मैले है यसलाई घटाउँदै गएँ घटाउँदै गएँ घटाउँदै गएँ। यहाँ हेरौँ है, यहाँ तल चेन्ज हेरौँ है। जस्तै मेरो यसको 40 पिक्सल अहिले अझै घटिसक्यो है, अहिले केही भएको छैन, मेरो यसको विड्थ पर्फेक्ट छ, त्यही भएर कहीँ केही भएको छैन। अब घट्दै गयो है, जस्तै अब फाइनल साइज यहाँ भइरहेको छ नि 40 पिक्सल। अब हेरौँ है, अब यसको फाइनल साइज अलिकति घट्छ घट्छ घट्छ। ए जस्तै यहाँनिर किन अब जस्तै यहाँबाट घट्न थाल्यो, चेन्ज भइहालेन कि। अब जस्तै 9 पिक्सल घट्ने बित्तिकै यहाँ तिमीलाई एउटा कुरा देखाइरहेको छ श्रिङ्क भइरहेछ भनेर, भनेको यहाँ माथिको कन्टेन्टहरू अलिकति तल तल गइरहेछ, तल तल गइरहेछ है, तल तल गइरहेछ है। यहाँनिर यहाँ पनि देख्न सकिन्छ के भइरहेछ भन्दा यहाँनिर कन्टेन्ट सकिनेपछि त्यसले विड्थ पुगेन भनेपछि त्यो के भइरहेछ, दब्बिरहेछ क्या, श्रिङ्क भन्न खोजेको दब्बिरहेछ। त्यो यो दुईवटा बाँकी कन्टेन्टले यसलाई दबाइरहेछन् होइन, लेफ्ट राइटको कारणले यसलाई दबाइरहेछन् भन्ने कुरा हो। मेनली यहाँ के भइरहेछ, जति मेरो फाइनल यति साइज थियो, अब त्यो के भयो त यति घटेर श्रिङ्क भयो, यति के भन्छन् त्यसलाई कम्प्रेस भयो भने जस्तो कुरा चाहिँ यति दाबियो, दबियो त्यो यति है। अब जस्तै मैले यहाँनिर जाऊँ एउटालाई समथिङ ल विड्थ सेट गरिदिउँ, एच वानलाई सेट गरिदिउँ। जस्तै यहाँनिर हाम्रो एच वान छ, यो अहिले बक्स यो छोडिदिउँ, बक्सभित्रको एच वानलाई विड्थ दिउँ 100 पिक्सल भनेर है। जस्तै यहाँनिर 100 पिक्सल दिएँ भने के हुन्छ, अब एच वानको लागि हेरौँ है त, एच वानलाई हेरौँ। एच वान यहाँ हाम्रो श्रिङ्क भइसकेको छ है, एच वान हाम्रो श्रिङ्क भइसकेको छ है, अहिले केही भएको छैन। एच वान हाम्रो हेलो वर्ल्ड है, हेलो वर्ल्डलाई हेरौँ, अहिले केही भएको छैन। यसको विड्थ अब यसलाई नपुगेपछि यो घट्न थाल्छ, अब उसलाई नपुगेपछि यो ऊ घट्न थाल्छ, हेलो वर्ल्ड घट्न थाल्छ। यहाँ घटेको जस्तो देखिरहेको छैन, तर यहाँ लक भयो यहाँनिर है। जस्तै यहाँ घटेको जस्तो देखिरहेको छैन, यो पिक्सलले गर्दा यो यसको फन्ट साइज घट्दैन, अनि त्यही भएर के हुन्छ यो ओभरल्याप भइदिन्छ, के अरे यो ओभरफ्लो भइदिन्छ, लुक्दिन्छ। हामीले पिक्सल दिएको थियौँ नि त। यहाँनिर के भयो, यहाँनिर के भइरहेछ, हामीले सेट गरेको विड्थ पनि चेन्ज भइरहेछ फ्लेक्स दिँदाखेरि है, विड्थ त्यही बसिरहेको छैन। यसरी श्रिङ्क ग्रो भइरहेको हुन्छ है। ग्रोको कुरा हामी हेर्छौँ, यो भयो श्रिङ्कको कुरा। जस्तै यहाँनिर फ्लेक्सको कुरामा अब केही छुटिरहेछ त छैन अहिलेलाई। फ्लेक्सको कुरामा यो कुरा। अब यहाँनिर हेरौँ है त, हाम्रो मेन कुरा कम्प्युटरमा हेरौँ, डिस्प्ले भनेर केही कुरा प्रोपर्टिज हाम्रो डिफल्टली के छ भन्ने कुरा हेर्न मन छ भने यहाँनिर सर्च हान्ने, सरी यो हाम्रो फिल्टर स्टाइल यता हो, यता होइन, यसमा यो फायरफक्समा अलिकति यता छ। हामीले के अरे ए डिस्प्ले भनेर हान्ने, किन देखाइरहेको छैन मलाई यसमा चाहियो होइन, डिस्प्ले नै देखाइरहेको छैन, यसमा देखाइरहेको छैन है डिस्प्ले। ल यता क्रोमकै ब्राउजरमा जाऊँ अहिलेको लागि, यहाँनिर जाऊँ, डिस्प्ले भनेर लेखौँ, यहाँनिर देखाउनु पर्ने हो डिस्प्ले। यो डिस्प्ले हेऱ्यौँ भने यहाँनिर फ्लेक्स आइरहेको छ है, फ्लेक्स आइरहेको छ यहाँनिर डट बक्स भन्ने यहाँनिर फ्लेक्स आइरहेको छ। अब यहाँनिर है अर्को कुरा हेरौँ ल, यसको त फ्लेक्स आइरहेछ भनेको मेरो प्यारेन्टको त फ्लेक्स आइरहेछ, लास्ट कुरा है, प्यारेन्टको त फ्लेक्स आइरहेछ, तर यहाँ हेरौँ है त्यसको चिल्ड्रेनको के भइरहेछ डिस्प्ले, चिल्ड्रेनको ब्लक भइरहेछ डिस्प्ले है। फ्लेक्स आइटमको डिस्प्ले यहाँनिर ब्लक भइरहेको हुन्छ है, यसको ब्लकको जस्तो प्रिटेन्ड भयो के अरे यसले काम गरिरहेको हुन्छ, तर के भइरहेको हुन्छ यहाँ आउनु चाहिँ इनलाइनमा आइरहेको हुन्छ फेरि होइन, ब्लक जस्तो भइरहेको हुन्छ, तर के भइरहेको यो त एउटै लाइनमा आइरहेछ। फ्लेक्सले सकेसम्म कि रोमा कि कोलममा तर एउटै लाइनमा ल्याउन खोज्छ त्यो कुरा है। यो हामी भोलि डिटेलली हेर्छौँ, आजको लागि चाहिँ लगभग यति गरौँ। हाम्रो टाइम पनि लगभग 1 आवर 20 मिनट भएको रहेछ, धेरै पढ्नुहुन्न एकै दिन है।